भजन भन्ने थिङ कि मिड लाइफ क्राइसिस आएपछि मान्छेहरू जान्छ या बुढो भएपछि जान्छ भनेर भन्छ, बट then like युथहरूलाई नै हामीले तानिरहेको छ यतातिर। हुँदा हुँदा मोस्ट इन्ट्रेस्टिङ थिङ भन्नु भनेको त तिमी अझ एथिस्ट थियौ। प्लिज अडियन्सलाई अलिकति एक्सप्लेन गरिदियो तिम्रो बारेमा।
स्पिरिचुअल कुराहरूमा अलिअलि एक्सप्लोर गरिरहेको टाइममा let's something जुन कुरा हामीसँग रिलेटेड हुन्छ भनेर एउटा यत्तिकै सुरु भयो। भजनसँग चाहिँ पर्सनली हाम्रो अलिक बढी कनेक्सन छ। लाइक भजनले मलाई पर्सनल हिलिङको लागि एकदमै धेरै हेल्प गरेको छ। भजनमा के कुरा हुन्छ जुन कुराले मलाई हेल्प गरिरहेछ भन्ने कुराहरू हेर्न खोज्न मन लाग्यो। अनि त्यसपछि बुझ्यो कि भजनहरू जसरी डिजाइन गरिएको हुन्छ, स्टेट अफ माइन्डै चेन्ज गर्ने खालको तरिका हुँदो रहेछ क्या।
फर्स्ट अब्जेक्टिभ के थियो यज्ञशाला खोल्ने बेलामा?
यहाँनिर हामीले सानोदेखि पूजा देखाएको थियो क्या, खासै इन्ट्रेस्टिङ कहिले लाग्दैन थियो। अनि बनारसमा गएपछि त्यही पूजा जुन एक्सपिरियन्स भयो नि, it was totally different from what I have experience। जुन तरिकाले साउन्ड मन्त्रहरू प्रयोग गरियो, यसको इम्पोर्टेन्स चाहिँ यो रहेछ, यसको राइट तरिकाले गऱ्यो भने त यति इम्प्याक्टफुल हुँदो रहेछ यो, यस्तै खालको कुरा नेपालमा पनि गरौँ न भनेर सुरु गरे हो यज्ञशाला।
यो मान्छेहरूले चाहिँ यसको बारेमा चाहिँ कसरी थाहा पाउँथ्यो? किनभने सुरुमा त तिमीले 50-60 जना जस्तो प्राइभेट इभेन्ट जस्तो गरेर गरे हो कपाल अफ टाइम्सहरू, राइट?
हाम्रो चाहिँ यो जर्नी पुरै एकदम अर्ग्यानिक भयो, सो we never boosted.
अहिलेको च्यालेन्ज के हो त? किनभने like you didn't go for एकैचोटि ओके म्यासिभ स्केलमै गरौँ होइन कि सानो गर्दै मिस्टेक गर्दै अहिले आउँदाखेरि चाहिँ तिमीलाई के कुरा च्यालेन्जिङ छ जस्तो लाग्छ?
क्युरेटेड एक्सपिरियन्स सहितको वेल गुड सेटअपमा युथलाई अपिलिङ गर्ने तरिकाले गर्नुपर्ने छ। त्यसको लागि रिसोर्सेस चाहिन्थ्यो। त्यो रिसोर्सेसको लागि जोसँग अपिल गर्न गयौँ, कसैले पनि भजनको पनि इभेन्ट हुन्छ यत्रो ठुलो। सो हाम्रो लागि सबैभन्दा ठुलो कुरा चाहिँ रिसोर्सेस म्यानेजमेन्ट एकदम गाह्रो थियो।
अहिले कसरी अपरेट भइरहेको छ? अहिले कस्तो मान्छेहरूसँग काम गरिरहेको छ?
सो अहिले चाहिँ हामी
सो यो इभेन्ट तिमीले अर्गनाइज गरेर इभेन्ट हो, राइट? यो क्रेजी कहाँबाट I'm like यो इभेन्ट हेर्दा वेल अर्गनाइज पनि देखिरहेको थियो। भल्युम हल्का सानो गर्दै या बन्द गर्दा पनि हुन्छ, नेक्स्ट क्लिपहरू हेर्दै गर्दा हुन्छ। वेल अर्गनाइज पनि छ। अघि हामीले एकछिन कुरा पनि गऱ्यो होइन तिम्रो बारेमा, कसरी यहाँसम्म पुग्यो भनेर। साउन्ड्स लाइक फन पनि हेर्दाखेरि यसो युथहरू पनि, किनभने युजली स्पिरिचुअलिटी रिलिजन हुन त अहिले मान्छेहरूले मानिरहेका छन्, तर भजन भन्ने थिङ यस्तोहरू भनेको त एउटा कि मिड लाइफ क्राइसिस आएपछि मान्छेहरू जान्छ या बुढो भएपछि जान्छ भनेर भन्छ, बट then like युथहरूलाई नै हामीले तानिरहेको छ यतातिर। यो सबै हुँदा हुँदा मोस्ट इन्ट्रेस्टिङ थिङ भन्नु भनेको त तिमी अझ एथिस्ट थियौ। Somebody who doesn't believe in रिलिजनले अब यो यत्रो म्यासिभ स्केलमा गर्न खोजिरहेको छ। सो यो जर्नी नै इन इट्सेल्फ इन्ट्रेस्टिङ छ। प्लिज अडियन्सलाई अलिकति एक्सप्लेन गरिदियो तिम्रो बारेमा अनि कसरी तिमी यो जर्नीमा लाग्यो भनेर। मलाई अघि नै हामीले हुन त मजाले गफ गरिसक्यो, तर तिम्रो मुखबाट सुन्न मन छ मलाई फेरि।
यो चाहिँ हामीले अघि लास्ट अघि हजुरले देखाउनु भएको होला, लास्ट एक हप्ता जस्तो अगाडि सकायो हो। सो यो चाहिँ हाम्रो 3 इयर्सदेखिको मेहनत सानो सानो गर्दै बल्ल त्यतिमा पुऱ्याइसक्यौँ। अनि त्यो हाम्रो भर्खर सुरुवात हो जस्तो पनि लाग्छ है। अनि यो भजन साँझको सुरुवात त्यस्तो ठुलो अप्टिमिस्टिक भएर सुरु गरेको पनि होइन। It was just हामी सबैजना स्पिरिचुअल कुराहरूमा अलिकति अलिअलि एक्सप्लोर गरिरहेको टाइममा सो let's something जुन कुरा हामीसँग रिलेट हुन्छ अनि हामी जस्तो वरिपरि भएको मान्छेहरूसँग रिलेट हुन्छ भनेर एउटा यत्तिकै सुरु भएको है। यो सुरु भएको दिन पनि जनवरी 1, 2023मा सुरु भएको थियो।
फर्स्ट इभेन्ट गरेको?
यस।
ओके।
त्यो इङ्ग्लिस न्यु इयरमा थियो। सो त्यतिखेर साथीहरू हामी भएर ल सबैजना यसरी क्लब नजा आऊ यज्ञशालामा हो, हामी न्यु इयर इभ हामी यसरी मनाउने भन्ने तरिका सुरु गरे हो।
न्यु इयर इभ
भजनसँग चाहिँ पर्सनली हाम्रो एज ए यज्ञशाला टिम अनि मेरो पनि अलिक बढी कनेक्सन छ। लाइक भजनले मलाई पर्सनल हिलिङको लागि एकदमै धेरै हेल्प गरेको छ आफ्नो पर्सनल लाइफमा पनि। बिहानै उठेर एकदम धेरै भजन सुन्थेँ फोनमा।
पहिलेदेखि?
पहिला 2016-17देखि।
त्यतिखेर पनि एथिस्ट थियौ तिमी?
एथिस्ट थिएँ, तर मलाई शिवजीको गानाहरू एकदम रमाइलो लाग्थ्यो क्या, अलिकति इन्ट्रेस्टिङ लाग्थ्यो। ताण्डवहरूदेखि लिएर अरू अरू कुराहरू अलिकति इन्ट्रेस्टिङ, फेसिनेटिङ लाग्थ्यो। अनि भजनहरू यस्तो चाहिँ सुनिरहेको हुन्थेँ। तर अनि जब जब अलिकति लो फेजहरू आउँथ्यो आफ्नो लाइफमा, त्यतिखेर भजन खै कसरी कसरी तर गरिरहेको हुन्थेँ, खोलेर सुन्ने त्यस्तो भइरहेको हुन्थ्यो आफूमा। अनि पछि जब भजनको बारेमा, भजनहरूकोले कसरी काम गरिरहेछ, मलाई हेल्प एकदम गरिरहेको हुन्थ्यो, तर कसरी हेल्प गरिरहेछ त भजनले, भजनमा के कुरा हुन्छ जुन कुराले मलाई हेल्प गरिरहेछ भन्ने कुराहरू हेर्न खोज्न मन लाग्यो। अनि त्यसपछि बुझ्यो कि भजनहरू जसरी डिजाइन गरिएको हुन्छ, जुन फ्रिक्वेन्सीमा, जुन स्टेट अफ माइन्डको लागि भनेर डिजाइन गरिएको छ, फर्स्टमा जसले गर्यो होला उसले डिजाइन त्यो तरिकामा पनि आफ्नो स्टेट अफ माइन्डै चेन्ज गर्ने खालको तरिका हुँदो रहेछ क्या। लाइक स्पिरिचुअल म्युजिकै भनौँ न, भजन मात्र नभए पनि स्पिरिचुअल म्युजिकै त्यसरी डिजाइन भएको हुँदो रहेछ। So state of mind like बेटामाबाट, बेटाको स्टेट अफ माइन्डबाट तपाईँको थिटातिर या अल्फातिर लानको लागि भइरहेको हुँदो रहेछ। त्यसले अनि जुन बडीमा र फिजियोलोजिकल लेभलमा पनि जस तरिकाले काम गरिरहेको हुन्छ, लास्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
फ्रिक्वेन्सिजको कुराहरू है।
फ्रिक्वेन्सीको। अनि यो यत्तिकै ऱ्यान्डमली बनाएको गानाहरू चाहिँ होइन है भन्ने कुरा जब थाहा पाइसकेपछि ठिक छ, भजनलाई नै एउटा हिलिङको जरियामा आफूलाई हेल्प भइरहेछ भने मलाई हेल्प भयो हो पर्सनली। मेरो हिलिङमा अथवा मेरो अप लोज भएको टाइममा भजनले एकदमै धेरै हेल्प गरेको छ क्या।
सो मलाई त्यतिखेर लाइक I mean भजनले हेल्प गर्यो भने के हो अनि तिम्रो कन्टेक्समा र त्यतिखेर कस्तो फ्रिक्वेन्टली, कस्तो काइन्ड अफ तिम्रो त्यतिखेर भजन सुन्ने बानी थियो या के थियो?
ओके, भजन चाहिँ म चाहिँ त्यतिखेर एकदम बिहान बिहानै यत्तिकै ऱ्यान्डमली सुन्थेँ। अनि जब जब एक्लै हुन्थेँ अलिकति त्यतिखेर भजन सुन्थेँ, सुनिरहेको हुन्थेँ क्या। अनि त्यो बेलामा चाहिँ भजनले मलाई कुनै पनि कुरासँग रिलेट गर्न दिँदैन थियो। इक्जाम्पल, म अलिकति लभको स्याड सङ सुन्दाखेरि एउटा स्टेट अफ माइन्डमा मलाई पुर्याएर हुन्थ्यो होइन। अर्को अब अर्कोवाला लभ सङमै सुन्दाखेरि होला अर्को स्टेट अफ माइन्डमा लान्थ्यो। तर जब जब भजन सुन्थेँ त्यतिखेर मलाई स्टिलनेसवाला त्यो स्टेटमा लगिरहेको हुन्थ्यो क्या, जुनमा चाहिँ आफ्नो इमोसन डाइरेक्टली अट्याचै छैन, एउटा त्यो खाली ठाउँ जस्तोमा पुर्याइरहेको हुन्थ्यो। अनि त्यसले कसरी काम गर्दो रहेछ त, त्यो के हो त, यो सबै प्रोसेस के हो त भन्थे डिस्कस गर्दै खोज्दै इन्टरनेटमा यताउति खोज्दै जाँदाखेरि भजनहरू डिजाइन गर्ने तरिका किन भएको रहेछ, कसरी गरिँदो रहेछ, अनि प्रिन्सिपल थिङ्किङ के रहेछ भजनको भन्ने कुराहरू थाहा पाइयो। अनि म साइकोलोजी, ह्युमन माइन्ड कसरी काम गर्छ, आफूलाई अलिक इन्ट्रेस्टिङ लाग्ने यो कुराहरू पढ्नलाई, बुझ्नलाई। अनि यो कुरा गर्दै जाँदाखेरि bhajan can be a medium for community healing है, या पर्सनल हिलिङको लागि युज गर्न सकिँदो रहेछ। अनि हाम्रो पहिलादेखिको एन्सेस्टर्सहरूले पनि भजनलाई हिलिङको लागि नै युज गरिरहेको रहेछन् एज अ टुल बनाएर। लाइक वेस्टर्न वर्ल्डमा कस्तो हुन्छ भन्दाखेरि उनीहरूले हिलिङलाई मोडर्न मेडिसिनले यो पर्सनल काउन्सिलिङ सेसन्सहरू यस्तो कुराहरूबाट हिलिङ गर्न उहाँहरूको तरिका हो। तर हाम्रो साइडमा it was never about personal counselling यस्तो कुराहरू क्या। हिलिङको प्रक्रियाहरू थियो, थाउजन्ड्स अफ इयर्सदेखि थियो, हन्ड्रेड्स अफ इयर्समा थियो नेपाल हाम्रो इस्टर्न साइडमा। तर हाम्रो was always the community healing होइन, कलेक्टिभ हिलिङ, त्यो हाम्रो वे अफ त्यो हिलिङ हो क्या। अनि भजनहरू त्यसको लागि एकदम युज हुँदो रहेछ। अनि हामीले चाहिँ एज अ सम अप सबै कुरालाई पनि लिएर अब भजन साँझ गरौँ भनेर रमाइलो तरिकाले पनि सुरु भएको हो। तर यसलाई अब यसभित्र पनि यसलाई कन्टिन्यू गरिराख्नको लागि त केही न केही अब बिगर पर्पोज भनौँ, अलिकति केही न केही यसको रस पनि थाहा हुनु पऱ्यो नि त, एड हुनु पऱ्यो। अनि त्यसलाई चाहिँ हामीले हिलिङको लागि युज गरौँ है, not just for entertainment. So हामी एक लेभलको हिलिङ चाहिँ यसबाट दिन सकिन्छ, एटलिस्ट रिल्याक्सेसनै होस् अनि स्टेट अफ माइन्ड केही टाइमको लागि भयो भने people will explore themself घरमा गएर। तर स्टेट चखाउने काम त हामी गर्न सकिन्छ नि त, as a team, as a Yagyashala, त्यति हामी गर्न सक्छौँ भनेर एउटा नर्मल तरिकाले सुरु भयो।
अनि 3 इयर्स अगाडि सुरु गर्दा हामी कोठामा बसेर 40-50जना साथीहरू भएर सुरु गरेका थियौँ, इन्भाइट गरेर। अनि त्यतिखेर त्यस पछाडि गर्दै गएपछि we met lot of musicians होइन, जसले राम्रो पर्फर्म गर्नुहुन्थ्यो, कस्तो राम्रो राम्रो सुन्नुहुन्थ्यो। ठिक छ, हामी यसलाई नै बेटर बनाउँदै जाउँ, म्युजिसियन्सलाई पनि स्पेस हुन्छ, नयाँ स्टेज हुन्छ, हामीलाई पनि नयाँ पिपल होइन, मान्छेहरू हाँसेको हेर्न पाइन्छ, हाम्रो कारणले अलिकति भए पनि हाम्रो कारणले मान्छेहरू खुसी भएको देख्न पाइन्छ। अनि त्यो कुरा गर्दै जाऊँ न भन्ने तरिकाले मात्र सुरु भयो यो। अनि कसरी गर्ने भन्ने कुरा पनि ऱ्यान्डमली चाहिँ गरेको छैन। त्यो गर्दाखेरि भित्र त्यसलाई कसरी राम्रो बनाएर कसरी सुधार गर्दै हरेक इभेन्टमा के के गरेर एड गर्दै भ्यालु एड गर्दै लाने भन्नेकोमा काम गर्छौँ एज अ टिम हामी। अनि क्युरेटेड इभेन्ट्सहरू नै हुन्छ, सबै इभेन्टहरू वेल क्युरेटेड हुन्छ। फर्स्टको इन्ट्रान्सदेखि लास्टको इभेन्टको एक एन्डसम्म हामीले सोचेको हुन्छौँ कि कस्तो म्युजिक प्ले गर्ने, कस्तो टोन सेट गर्ने, के गर्ने अनि भन्ने तरिकाले सबै गरेका हुन्छौँ। 550 मान्छेबाट आज हामीले 3000 मान्छे आसपासको लागि अस्ति इभेन्ट गऱ्यौँ। अनि हाम्रो लागि सबैजनाको लागि एउटा सपना जस्तो थियो त्यो, एक दिन नेपालमा यस्तो कुरा पनि गर्नुपर्छ ठुलो खालको। अनि अहिले एभ्रिथिङ अलाइन टुगेदर, सबैजना त्यो एक एक थोपा मिलेर भयो।
क्या मजाले साहित्यिक टच दिएर लास्टमा होइन, तर it makes sense, किनभने चाहिँ यो अहिलेको टाइम्स पनि यस्तो टर्बुलेन्ट टाइम्स छ। एभर सिन्स लकडाउन्सको बेलादेखि मान्छेहरू अलिक मेन्टली डिस्टर्ब छन्। अनि इन अ वे एउटा स्केप पनि खोजा हो, इन अ वे एउटा सम अदर आउटलेट जहाँबाट चाहिँ भनौँ न आफ्नो मेन्टल स्टेटलाई कसरी बेटर पार्ने। अन्त that's why like संसारभरि, नेपालको कुरा त हुँदैन, हाम्रोमा त पहिल्यैदेखि थियो, इन अ वे संसारभरि नै there's this demand for spirituality, meditation, योगादेखि लिएर आयो, धेरै कुराहरू आइरहेको छ नि त। फर the longest times हामीले वेस्ट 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 हेऱ्यो एज अ सिभिलाइजेसन, अनि त्यसपछि एज सोसाइटी। तर घुमिफिरिकन आउँदाखेरि त हाम्रो इस्टर्न फिलोसफिजदेखि लिएर इस्टर्न जुन सिस्टम्स एन्ड सोसाइटिज त्यो केही हदसम्म त धेरै अगाडि नै सोचेर गरेको थियो रहेछ। जुन जुन यो मन्त्रहरूको कुरा गऱ्यो या भन्छ हाम्रो रिचुअल्सहरू होला, कल्चरको कुराहरू होला, या अनि साउन्डमै, sound such a powerful thing होइन। यो कुराहरू मलाई कस्तो पहिला अलि त्यस्तो सिरियसली म लिन्थेन, म एकदमै data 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 kind of मान्छे हो। अनि त्यसपछि धेरै जस्तो टाइम्समा यस्तो कुराहरूलाई त क्या घुमाइदिन्छ नि त, ऊ बनाइदिन्छ नि त। यो स्पिरिचुअलिटी कुराहरूले त फेरि छेउछाउ नबुझेको मान्छे ग्रिफ्टरहरूले अर्कै अर्थलाई अनर्थ बनाइदिन्छ। अनि त्यसपछि त्यहाँतिर त्यस्तो लजिक नै भेटाउँछ। But then like sound is a very powerful thing र हिलिङमा चाहिँ मजाले युज हुन्छ। र जुन यो हिलिङ भनेपछि स्पिरिचुअल हिलिङको मात्र कुरा गरेर छन्, एकचोटि प्लिज चेक गर त्यो हो कि होइन होइन। मैले चाहिँ अस्ति मात्र भर्खर रिसेन्टली एल्जाइमर कि के पनि क्योर गरेँ साउन्ड वेभ्सहरूले, एल्जाइमर साउन्ड फ्रिक्वेन्सी यताउति भन्ने कुराहरू खोज्न, समथिङ लाइक that, त्यस्तो यस्तो कुराहरू भइरहेको छ भनेपछि त यो त फिजियोलोजिकल लेभलमै देख्न मिल्ने गरिकन इम्प्याक्ट हुने रहेछ नि त। त्यसको लागि अब क्लिनिकल सेटिङमा अर्कै केही हुने होला, तर I don't यहाँतिर हेर्नु, तर के अरे एल्जाइमर, तर हामी स्मल स्केलमा पनि जुन the kind of म्युजिकहरू हामी सुन्छौँ, the kind of साउन्ड्सहरू हामीले सुनिरहेको छौँ डे बाई डे, त्यो त add up add up add up हुँदै जान्छ होला नि त। So something like this, I mean like it makes sense. तर यो जुन तिमीले साउन्डको कुरा, हामीहरूको लट अफ टाइम्स अघि बसेर हामी साउन्डकै कुरा गरेर प्रिसाइज मन्त्रको मात्र होइन, मन्त्र मात्र होइन, एउटा राइट फ्रिक्वेन्सी राइट साउन्ड हुनु पऱ्यो। त्योहरू चाहिँ कसरी इन्स्योर गर्छौ, त्योहरू चाहिँ तिमीले कसरी बुझ्न थाल्यौ? I think let's start from the very beginning नै। अघि नै भनेको कुरा तिमी जुन चाहिँ स्पिरिचुअलिटीतिर हल्का तान्दै गएपछि तिम्रो एउटा जर्नी हुन्छ, मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। मैले भनेको थिएँ त्यसमा अझ बुझ्नु मन छ मलाई, प्लिज त्यो चाहिँ भन न कसरी स्टार्ट भयो बिफोर अल अफ this नि, योभन्दा धेरै अगाडि नि।
सो मेरो स्पिरिचुअल जर्नी चाहिँ, स्पिरिचुअल जर्नी नै के भन्नु, 2016देखि अलिअलि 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 गर्दै इन्ट्रेस्ट लाग्थ्यो, फेसिनेटिङ लाग्थ्यो क्या। तर त्यस्तो केही पनि थिएन। I was एकदम एथिस्ट, हजुर जस्तै डेटा ड्रिभन, कसरी किन रिजन they, त्यस्तो खालको नै माइन्डसेट थियो। अनि बिस्तारो बिस्तारो खै लाइफमा सानो सानो कुराहरू आउन थाल्यो जसले चाहिँ ओके केही न केही छ। म चाहिँ कस्तो भन्दाखेरि मैले एकदम वाउ भन्ने मान्छेहरू जसलाई मैले एकदम हेर्थेँ, उहाँहरूले स्पिरिचुअलिटीलाई एकदम त्यो प्रेज गरेको अथवा स्पिरिचुअल कुराहरूलाई एकदम उहाँहरू स्पिरिचुअलिटीमा लागेको देख्थेँ क्या। अनि यस्तो मान्छेहरू त होइन लागिरहेछ भने केही न केही त होला जस्तो पनि लाग्थ्यो। तर मैले कहिले त्यसरी त्यो बुझ्न त्यस्तो अथवा केही थिएन। तर त्यो टाइम एट the time हुँदै गएपछि 17-18मा पुगिसकेपछि लाइफमा सानो सानो अब्जर्भेसन्सहरू गर्ने हुँदाखेरि समथिङ is there, जुन कुरा चाहिँ मेरो मैले आफ्नो बसभन्दा माथिको कुरा हुन्छ नि, एनर्जी होस् कि के होस्, केही चाहिँ छ है, जुन कुराले डोर्याइरहेको छ मलाई। मैले एउटा कुरा गर्न खोज्छु तर कुरा अर्कै भइरहेछ, मैले चाहेको पनि होइन, त्यो राम्रै भइरहेछ हुन चाहिँ, तर त्यो म बाहेक अरू कुराले नै मलाई गरेको भने त्यो प्याटर्न्सहरूबाट मलाई आफ्नो लाइफमा फिल हुन थाल्थ्यो। सो यो कुरामा अलिअलि एक्सप्लोर गर्दै गएपछि कसैले अनि पछि मलाई के लाग्थ्यो, म यत्तिकै सोच्दै जाँदाखेरि ए यस्तो भने यस्तो है, यस्तो भने यस्तो भनेर सोच्थेँ क्या। अनि त्यो कुरा चाहिँ आफूलाई के लाग्थ्यो मन मनमै, होइन म त अलिकति आफ्नो तरिकाले सोचेँ होइन, मेरो मात्र तरिका हो, मैले सोचेँ होला, लाग्यो होला, it doesn't make sense भन्ने फिल हुन्थ्यो। तर त्यसको केही दिनपछि मलाई के कुनै न कुनै मिडियमबाट, टिकटक, फेसबुक, यस्तो यस्तो केहीबाट के हो, यो कुरा त यो शास्त्रमा लेखेको छ यहाँ, यो कुरा यो शास्त्रमा लेखेको छ, यसरी आउने क्या। मलाई शास्त्रवाला कुराहरूमा इन्ट्रेस्टिङ लाग्न थाल्यो, के चाहिँ छ त, मसँग रिलेटेबल भयो नि त, मलाई लागेको कुरासँग त्यहाँ रिलेटेबल केही कुराहरू थियो। अनि ठिक छ, यसलाई एक्सप्लोर गरौँ न त भन्ने टाइम अलिअलि अलिअलि सुरु इन्ट्रेस्ट हुँदा हुँदै कोभिड भइदियो। त्यो टाइममा जुन 2 वर्षको टाइम भयो, त्यो 2 वर्षको टाइममा यति धेरैवटा कुरा फिल गर्न पाइयो, देख्न पाइयो, मान्छेहरूलाई देख्न पाइयो, मान्छेहरूको इमोसनहरू देख्न पाइयो, आफ्नो आसपासको मान्छेहरूको जति गरिरहेको जति कुराहरू सबै घमण्डहरू पनि होइन है। अन्तिममा मान्छेलाई चाहियो सबलाई भगवान्ले भन्दो रहेछ होइन, भगवानै भन्ने रहेछन्, सो भगवान्लाई बुझौँ न त। बिलिभ गर्नुभन्दा अगाडि अब त्यो अलिकति ऱ्यासनल माइन्ड भएर होला के के हो यस्तो यस्तो कुराहरूमा डोर्याउनु थाल्यो क्या मलाई। अनि पढ्यो, बुझ्यो, अलिअलि अलिअलि बुझ्न खोज्यो। अनि मान्छेहरूसँग डिस्कस, साथीभाइहरूसँग डिस्कस गर्ने, आफूभन्दा सिनियर कोही मान्छे भयो भने यो भने के हो, यो किन, कसरी, तपाईँ कसरी सोच्नुहुन्छ यो कुराको बारेमा, यस्तो यस्तो भन्दै डिस्कस गरिन्थ्यो। अनि यो भूतले त्यसको त्यो उसले छोड्दै छोडेन, I want to know about myself, who am आईवाला कुराहरू अलिअलि आफैलाई त्यो भित्र सुत्दाखेरि पनि त्यही आउने, उठ्दाखेरि पनि त्यस्तै कुराहरू इन्ट्रेस्टिङ लाग्न थाल्यो। अनि यो हुँदै गएपछि कोभिड सक्यो। कोभिड सकेपछि अचानक एक दिन के भयो भन्दाखेरि मेरो बर्थडे थियो है, बर्थडे भोलिपल्ट पर्सिपल्ट थियो। म बर्थडेमा खासै ट्रेकिङहरू गइराख्ने पहिलादेखि नै, यहाँ बस्नु नहुने। मलाई त्यो रिल्समा बनारसको देखेँ क्या है, बनारसको त्यो आरती गरिरहेको त्यो वाला देख्यो। अनि मसँग एकजना साथी हुनुहुन्छ, उहाँ र म चाहिँ ल जाउँ बनारस भनेर गइयो। अनि बनारस गएपछि यस्तो यस्तो कुराहरूसँग ठोकिन थाल्यो क्या। त्यहाँनिर देखियो, हामी केही टाइम बस्यौँ त्यहाँनिर। त्यो बसेपछि हामीलाई मेरो वरिपरि जसरी स्पिरिचुअलिटीलाई, जसरी आध्यात्मलाई, हाम्रो इस्टर्न फिलोसफीहरूलाई जसरी प्रेजेन्ट गरिन्थ्यो, त्योभन्दा धेरै इन्ट्रेस्टिङ वेमा त्यहाँ मैले देखेँ। अनि एकदम इन्ट्रेस्टिङ मान्छेहरू पनि त्यसको खोजीमा हिँडेको देख्यो। अनि के कोही कसैलाई सोद्धाखेरि के गर्दै हुनुहुन्छ भन्दाखेरि कोही डक्टर प्लान्ट फिजियोलोजी भनिरहेछ, कोही के गरिरहेछ, कोही होइन डन खतरा कुरा अचिभ गरिसक्यो, तर he searching same thing, मैले जे खोजिरहेको छु त्यही भइरहेको देख्यो। अनि यसमै अलिकति अब डाइभ इन गरौँ न होइन भन्ने तरिका, त्यो जति अब छोड्छु भन्न पनि नसक्ने जस्तो भयो क्या। अनि त्यसलाई लिएर हामी यता फेरि फर्स्टचोटि फर्क्यौँ, त्यो सबै यादहरू लिएर। अनि नेपाल आएपछि हामी अरू कामहरू गरिरहेको थियौँ जसले त्यो फाइनेन्सियली आफ्नो राम्रो भइरहेको थियो, त्यसमा राम्रो पाइरहेको थियो। ठिक छ, यही सेक्टरमा केही न केही अब अझै टाइम स्पेन्ड गर्नु छ, एक्सप्लोर गर्नु छ, हामी त बच्चै छौँ नि त, एक्सप्लोर गर्नु छ। सो के गर्ने त भनेपछि यज्ञशाला सुरु गऱ्यौँ हामीले। जति थाहा छ, जति ज्ञान दियो त्यसलाई समेट्दै सुधार्दै केही गरौँ, let's make something interesting.
So first objective के थियो यज्ञशाला खोल्ने बेलामा? किनभने त मल्टिपल फेजेसबाट बिस्तारै बिस्तारै इटरेट हुँदै हुँदै गयो नि त। सुरुमा खोल्ने बेलामा चाहिँ तिम्रो इन्टेन्ट के थियो खासमा?
सो यज्ञशालाको फर्स्टमा खोल्ने इन्टेन्ट चाहिँ हामीले, म बनारस जाँदाखेरि यहाँनिर हामीले सानोदेखि पूजा देखेको थिएँ क्या, पूजा गरिरहेको देखेँ, तर कहिले खासै इन्ट्रेस्टिङ कहिले लाग्दैन थियो। अनि बनारसमा गएपछि त्यही पूजा रुद्र अभिषेक पूजा थियो एउटा, म अटेन्ड गर्ने मौका पाएँ। अनि त्यो इभेन्ट, त्यो पूजामा बस्दाखेरि जुन एक्सपिरियन्स भयो नि, It was totally different from what I have experienced अहिलेसम्म लाइफमा एक्सपिरियन्स गरेसम्म। सानो सानो कुराहरू कस्तो इन्ट्रेस्टिङ थियो त्यहाँनिर, जुन तरिकाले साउन्ड मन्त्रहरूको प्रयोग गरिएको थियो, गरेको थियो, त्यो लाइक एउटा म्युजिकल सो गरे जस्तो अथवा केही एक्सपिरियन्स बेस्ड खालको पूजा देखेँ क्या। अनि के रहेछ त भनेर त्यहाँ डिस्कस गर्दाखेरि, सोद्धाखेरि थाहा पाएँ कि ए, मन्त्रहरू भने त यस्तो तरिकाले प्रयोग गर्नुपर्ने रहेछ, यसको इम्पोर्टेन्स चाहिँ यो रहेछ, यो साउन्डहरूको प्रयोग कसरी गरिने रहेछ। उहाँहरूले जस भन्नुभयो, ओके, अहिलेसम्म देखिरहेको कुरा, मैले देखेको त कुरा पो रङ रहेछ त, तर एक्चुअलमा यसको अर्थ त यस्तो रहेछ, यसको राइट तरिकाले गऱ्यो भने त यति इम्प्याक्टफुल हुँदो रहेछ यो सेम प्रोसेस, होइन? सो हामी चाहिँ यो कुरा हामीलाई थाहा छ, सो हामीले पुट एफोर्ट अनि नेपालमा गएर यही कुरालाई अलिकति सुधार तरिकाले यस्तै खालको कुरा नेपालमा पनि गरौँ न, so that people will know it अनि फलो होला, भोलि सबैले गर्लान् यसरी नै। सो हामीसँग टाइम पनि छ अनि एज पनि, हाम्रो एज पनि एक्सप्लोर गर्ने नै छ अनि केही गुमाउने पनि केही छैन, सो let's do it भनेर सुरु गरे हो यज्ञशाला। त्यसको लागि भनेर सँगै आफ्नै स्पिरिचुअल जर्नी पनि एक्सप्लोर गर्न हामीलाई ठाउँ चाहिएको थियो। सो हामी डिफ्रेन्ट संस्थाहरूसँग डिफ्रेन्ट ठाउँमा गइयो। सो एक टाइमपछि कुनैको यतिवटा कुरा राम्रो लाग्ने, यो कुरा चाहिँ आफूसँग रिलेट नभइदिने, अर्को पनि केही कुरा रिलेट नहुने। सो ठिक छ, हामी अहिले टाइम छ, इन्डिभिजुअल इन्डिपेन्डेन्ट भएरै सबै कुरा हेरौँ, एक्सप्लोर गरौँ अनि हामीलाई गर्न मन लागेको कुरा, हामीलाई बुझ्न मन लागेको कुरा एज अ यज्ञशालाको प्लेटफर्ममा बसेर बुझौँ न त, त्यो कुरा इन्डिपेन्डेन्ट भएर सबै कुरा बुझ्न ट्राई गरौँ भन्ने तरिका बेसिक एउटा त्यो।
त्यस्तो बिग डिल सोचेको थिएन, let's start with this भनेर मात्र थियो, एक्सप्लोर गर्दै गर्थ्यो।
त्यति थियो। त्यस्तो ठुलो, एकदम ठुलो एम्बिसन अनि यस्तो गरौँला उस्तो केही पनि होइन, जस्ट एक्सप्लोरिङ गर्दा गर्दै दुइटा केटा
यहाँसम्म एउटा राम्रो जोड।
गरौँ न अनि बुझौँ, यसबाटै के के बुझ्न सकिन्छ मान्छेहरू, किनकि कुनै पनि हजुरले पनि अब यत्तिकै ऱ्यान्डमली पोडकास्ट बाटोमा गफ गर्नु भएको भए you can't connect to धेरै मान्छेसँग कनेक्ट गर्न सक्नुहुँदैन थियो। आज हजुरसँग यो ठाउँ छ, त्यसको कारणले डिफ्रेन्ट मान्छेहरूसँग कनेक्ट गर्न पाउनु भयो नि त। हामीलाई पनि त्यस्तै चाहिएको थियो, एउटा ठाउँ चाहिएको थियो जसमा चाहिँ डिफ्रेन्ट मान्छेहरूसँग कनेक्ट गर्नलाई होस् भनेर यज्ञशाला त्यसको लागि थियो। लाइक हाम्रो आफ्नै लर्निङ पनि हामीलाई चाहिएको थियो यति धेरै, अनि यज्ञशालाबाट चाहिँ हामीले इच एन्ड एभ्री डे यो कुराहरूलाई अलिक गहिरो तरिकाले बुझ्ने त्यो ठाउँ जस्तो भयो।
बनारस जाँदाखेरि बनारसलाई एकदम, किनभने हामीले धेरै सुन्छौँ बनारसको बारेमा, यो बनारस बनारस किन छ, like what is the appeal of Banaras? तिमी फर्स्ट इम्प्रेसन तिम्रो कस्तो थियो? कि तिमीलाई त एज अ मान्छे नै चेन्ज गर्दै हो नि त त्यो ठाउँमा गएपछि त, the kind of vibe, the kind of people, त्यहाँ भइरहेको rituals, activities, whatever it is, त्यसले तिमीलाई त म्यासिभली नै एउटा प्रभाव त पारे हो नि त, होइन? सो त्यस्तो इन्फ्लुएन्स हुन सक्ने या भन्छ त्यो what makes Banaras Banaras खासमा?
मेरो लागि चाहिँ बनारस बनारस किन अलिक धेरै नै धेरै नै त्यो इन्ट्रेस्टिङ लाग्छ मलाई भन्दाखेरि, लाग्यो मलाई चाहिँ, बनारस चाहिँ सबै मान्छेले पहिलादेखि नै सबै मोक्ष पाउन बनारस जानुपर्छ त्यसो सबैजना त्यही भनेको सुनेको। अनि तर त्यो सिटी चाहिँ कस्तो खालको युनिक सिटी फिल हुन्छ कि मलाई। फर्स्ट डे जब म बनारस गएको थिएँ, मलाई यस्तो केओस फिल भएको थियो क्या, ट्या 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 होइन, अब कहाँ आएँ म जस्तो भएको थियो। तर जब सेकेन्ड डे पछि त्यही ठाउँमा मलाई फिल थाल्यो, त्यो केओसभित्रपट्टि स्टिल बसिरहेको जस्तो फिल हुन थाल्यो क्या, केओसमै त्यो पिस जस्तो हुन्छ नि, त्यो सिटीको खै के थियो त्यो फिल गराउनु थाल्यो कि आफूभित्र। अनि त्यहाँनिर भएको सानो सानो कुराहरू, सपोज मणिकर्णिका घाटहरू, त्यहाँनिरको अरू घाटहरू, त्यसले त्यहाँ गएपछि जब बसिन्थ्यो अनि त्यो स्टिलनेस, मान्छेको इमोसनहरू, यो लजिकल्ली यो कुराले गर्दाखेरि मलाई बनारस खतरा लाग्यो भन्ने मसँग पनि छैन, होइन? तर मलाई बनारस जब त्यो सिटीमा गइसकेपछि लाइफ डेथको बारेमा जसरी त्यो सिटीले एप्रिसिएट, डेथलाई जसरी एक्सेप्ट गर्छ नि, त्यो कुरा मलाई एकदमै त्यो वा हो।
जस्तो कि के कस्तो लाइक डेथको रिचुअललाई डेथलाई कसरी हेर्छौ त?
लाइक मैले मणिकर्णिकामा फर्स्ट टाइम जाँदाखेरि यहाँनिर मैले हाम्रो आर्यघाटमा मान्छेहरू रोएको देखेँ, एकदम धेरै रोइन्छ नि त कोही बित्दाखेरि, एकदम रोएको देखेँ। मैले फर्स्ट टाइम मणिकर्णिका घाट छ त्यहाँनिर, त्यहाँनिर कोही मान्छे रोएकै देखिनँ क्या आफ्नो मान्छे बित्दाखेरि पनि।
अनि त्यहाँ यति धेरै मान्छेहरू आइरहेको थियो जसले चाहिँ मेरो अन्तिम त्यो मेरो चिता जल्नु पऱ्यो भने यो ठाउँमा आएर जल्यो हुन्थ्यो भने सक्सेस तरिकाले क्या, मेरो बाबाको चिता यहाँनिर ल्याएर जलाएँ मैले वाला त्यो। अनि कोही पनि त्यस्तो रोएको पनि देखिनँ। सेलिब्रेसन थियो क्या त्यो। मैले फर्स्ट टाइम जब मणिकर्णिका घाटमा देख्दाखेरि पिपल will celebrating death है, खुसी जस्तो खालको न्युट्रल स्टेट। अनि एकदम म्याक्सिमम् मान्छेको स्टेट अफ माइन्ड एकदम न्युट्रलमा थियो क्या। लाइक एकदम खुसी पनि होइन, एकदम दुःख पनि होइन, त्यो बिचको स्टेटमा एकदमै धेरै मेजोरिटी मान्छेको त्यो फिल भएको थियो मलाई। अनि त्यो कुरा मेरो लाइफमा चाहिँ कहिले त्योभन्दा अगाडि भएको थिएन। सो मणिकर्णिकाले मेरो लागि चाहिँ त्यो सबकन्सियसली एकदम धेरैवटा कुरा ट्रिगर गरेको छ क्या, मणिकर्णिका नभए बनारसले नै।
जुन तिमीले भन्नुभयो, मान्छे मर्दाखेरि पनि रिचुअलको बेलामा पनि न्युट्रल हुन्छ इन अ वे, त्यसको पछाडिको फिलोसफी या भन्छ cultural thing or thinking aspect के हो बुझ्यो? किन किन त्यहाँतिर स्पेसिफिकली बनारसमा डेथलाई चाहिँ त्यसरी सेलिब्रेट गरिन्छ? किन मान्छेहरू त किनभने डेथ हुनु भनेको फिलोसफिकल नभएर भन्ने हो भने चाहिँ it's very sad event जस्तो लाग्छ आफ्नो नजिकको मान्छे। उहाँहरूको बुझाइ के छ, डेथलाई कसरी लिन्छ?
होइन, खासमा मणिकर्णिकालाई चाहिँ, मणिकर्णिका मात्र होइन, गर्नुपर्ने चाहिँ हाम्रो इस्टर्न फिलोसफीले सधैँ नै, नेपालमा पनि त्यही हो, उता पनि त्यही हो कि डेथलाई सबैभन्दा प्युरेस्ट मोमेन्ट भनेर मान्छ डेथ भन्ने कुरा, होइन? अनि तर अब मेरो लागि चाहिँ त्यो मणिकर्णिकामा गएर मैले त्यो एक्सपिरियन्स गरेँ मात्र हो। नभए यहाँ पनि त्यही हो, हाम्रो इस्टर्न फिलोसफी सबैले त्यही भन्छ कि मृत्यु भनेको सबैभन्दा प्युरेस्ट मोमेन्ट हो है, the ultimate truth is death भनेर भनिन्छ नि त। अनि मेरो लागि पर्सनल लेभलमा चाहिँ त्यो ठाउँले एक्सपिरियन्स गरे मात्र हो, न कि अब त्यहाँको र यहाँको केही फरक छ भन्ने त्यस्तो केही छैन, मलाई थाहा छैन।
सो बनारस कति टाइमसम्म बस्यो तिमी?
म बनारस फर्स्ट टाइम जाँदाखेरि त एक महिना बस्यो। त्यस पछाडि के भयो भन्दाखेरि मलाई त्यो ठाउँ जान, त्यो ठाउँमा एकदम धेरैवटा कुरा म एक्सप्लोर गर्नु पनि थियो। त्यहाँनिर मैले एउटा सब्जेक्ट पढ्न पाएँ, प्यारासाइकोलोजी भन्ने सब्जेक्ट रहेछ। अनि ठिक छ, मलाई त्यो सबकन्सियस माइन्डको बारेमा, यस्तो कुराहरूको बारेमा अलिअलि एक्सप्लोर गर्न पनि हुन्छ। सो ठिक छ, म यो सब्जेक्ट पढ्छु नि त भन्ने तरिकाले एक्सप्लोर गर्न एडमिसन पनि गरियो। टाइम्स एट टाइम्स गइराख्ने, नयाँ मान्छेहरूलाई, त्यहाँको नयाँ इन्टरेक्सन्स, नयाँ थट प्रोसेसहरू त्यो बुझ्न पाइयो। अनि स्पिरिचुअलिटीमै लाइफ बिताइरहेको मान्छेहरू एकदम धेरै भेटिन्छ कि त्यहाँ चाहिँ।
स्पिरिचुअलिटी कि रिलिजियस एस्पेक्टबाट? किनभने यो अलिकति डिफ्रेन्ट, सिमिलर सिमिलर बट डिफ्रेन्ट छ नि त, होइन?
तर मैले चाहिँ मेरो रिलिजियस एस्पेक्टमा भएको मान्छेहरूसँग भन्दा बढी म चाहिँ कनेक्ट स्पिरिचुअल त्यो उसमा भएको मान्छेहरूसँग हुन्थेँ।
सो तिमीले भन्न खोजेको चाहिँ, I mean like जुन वेले हामीले रिलिजियस एस्पेक्टबाट मात्रै हेर्छौँ, बनारस हुनु भनेपछि रिलिजियस एस्पेक्टले नै हेरिन्छ, हाम्रो बुवा बाजेको बेलादेखि धेरै अगाडिदेखि हो नि त। अनि तर त्यहाँ त्यो रिलिजियस मात्र नभएर स्पिरिचुअलिटी न्युट्रल पिपलहरू पनि छन् जो चाहिँ स्पिरिचुअलिटीलाई नै प्योरली फलो गर्छन्।
यस, त्यो रिलिजियस खासमा धेरै जस्तो मान्छे, म पनि आफै त्यो रिलिजियस कुरामा त्यति फेसिनेटिङ भएर त्यो गरे पनि होइन। सो जस्तो छु म त्यस्तै मान्छेहरूसँग त कनेक्ट हुने नि। सो स्पिरिचुअल सर्चको लागि आइरहेको जो डिफ्रेन्ट देशबाट, कोही अमेरिकाबाट, कोही जर्मनबाट आइरहेको मान्छेहरूसँग चाहिँ म एकदम धेरै कनेक्ट भएँ। So why this people are interested in यो कुरा, यो टपिकमा के के छ त, उनीहरूले के के पत्ता लगायो, के के खोज्यो, उनीहरूको माइन्डसेट के हो त्यो कुराको लागि लिएर, उनीहरूको लेन्सबाट यो कुरालाई हेर्दाखेरि कसरी हेर्छन् यिनीहरूले, यो कुराहरू चाहिँ मेरो लागि बुझ्नु एकदम ठुलो कुरा थियो, जुन कुरा चाहिँ मैले त्यहाँ गएर पाएँ। सो मेरो लागि चाहिँ बनारस त्यो नलेजको लागि हुन्छ नि, अब हुन सबैजनाले त्यसको त्यो ठाउँलाई त्यसरी नै हेर्नु भएको छ धेरै अगाडिदेखि। मेरो लागि पनि पर्सनल लेभलमा त्यो ठाउँले नै मलाई त्यसरी दिएको छ क्या। सो मोर एक्सप्लोरेसन गर्न ढोका खोलिदियो भनौँ न एउटा।
सो जुन अनि त्यसपछि तिमी यहाँ आयो, अनि त्यसपछि यज्ञशाला सुरु भयो।
यस।
राइट, सो यज्ञशाला सुरु हुँदाखेरि चाहिँ कसरी यो हुन्छ नि over period of time change हुँदै गयो?
सो यज्ञशाला चाहिँ हामीले सुरु गऱ्यौँ आजभन्दा 4 इयर्स अगाडि सुरु भयो, 2022मा सुरु गऱ्यौँ। सो यज्ञशाला सुरु गर्दाखेरि हाम्रो वेद च्यान्टिङलाई नै प्रमोट गर्नुपर्छ। सो यसलाई एक लेभलमा वेद च्यान्टिङलाई हिलिङको लागि युज गर्न सकिन्छ है भन्ने कुराहरू थाहा पाइसकेपछि।
त्यो पनि बनारसमा देख्यौ?
हजुर।
बनारसमा कसरी गर्छ त्यो स्केल रिलिजियस थिङ्सहरूको?
सो बनारसमा अहिले बिएचयुमा एउटा के भइरहेछ भन्दाखेरि एउटा ग्रुपलाई ट्रेन भइरहेको थियो, उहाँहरूलाई चाहिँ वेद च्यान्टिङ मात्र प्रमोट गर्ने, त्यहाँनिर स्टुडेन्टहरूलाई वेद च्यान्टिङलाई नै जति सक्दो मान्छे अराउन्ड 100 पिपल्स निकाल एउटा ब्याचमा निकालिरहेको थियो। अनि मलाई त्यो कुरा थाहा पायो। सो उहाँहरूसँग सिक्न पनि गएँ, हेर्न अब्जर्भ गर्न गयो। अनि उहाँहरूको चाहिँ हिलिङको लागि युज गर्ने भन्ने भइरहेको थियो। सो पिपल फ्रम जर्मनी उहाँहरू पनि आइरहनु भएको त्यसमा। अनि मेबी त्यो जर्मनीकै युनिभर्सिटीसँग पनि कोल्याब गरेर गरिरहनु भएको थियो क्या। सो हिल गर्न सकिँदो रहेछ है भन्ने कुरा चाहिँ मलाई थाहा थियो। त्योभन्दा उतापट्टिको धेरै चाहिँ थाहा थिएन। अनि आफ्नै तरिकाले बुझ्छु, आफ्नो तरिकाले मलाई काम गर्छ गर्दैन। सुरुमा म चाहिँ कसैले भन्दाखेरि म सिधै पत्याउँदिनँ क्या, मेरो नराम्रो बानी पनि। एकछिन मलाई काम गर्नु पऱ्यो, यसले कस्तो असर पार्छ त भनेपछि मैले यत्तिकै हेडफोनमा राखेर वेद च्यान्टिङको त्योहरू सुन्थेँ। अनि मलाई कस्तो फिल भइरहेछ, ओके ठिक छ, मलाई रिल्याक्स गराइरहेछ, मलाई यो गराइरहेछ। जब एकचोटि फिल हुन थालिसकेपछि हामीले डिफ्रेन्ट मान्छेहरूसँग, साथीहरूसँग त्यो कुराको बारेमा राख्यौँ। अनि okay, they felt similar changes है भनेपछि ओके now अब हामीले हेडफोनमा होइन साँच्चीकैमा मान्छेहरू बनाऊँ। सो let's call people जसले च्यान्ट गर्न सक्छन्, अनि उनीहरूलाई मिलाएर एउटा ठाउँमा स्पेस दिउँ, रिसोर्सेस दिउँ, सो that सबैजना मिलेर सिन्क्रोनाइज फर्ममा त्यो कुरा एउटा ग्रुप बनाऊँ न त भन्ने तरिकाले सुरु भयो। अनि फेरि च्यान्टिङको लागि अराउन्ड 6-7 मन्थ चाहिँ हामीले मिहिनेत गऱ्यौँ, एउटा ग्रुप बनायौँ। तर ठुलो स्केलमा हामीले लाने तरिकाले धेरै मान्छे उत्पादन गर्न गाह्रो भयो है हामीलाई। सो मोटिभेट गरिराख्नलाई पनि हामीलाई अहिले गाह्रो हुने रहेछ भनिसकेपछि हामीले त्यसलाई अलिकति स्लो डाउन गर्दै अनि त्यसलाई स्लो डाउन गर्दै छोड्यौँ।
सो अहिलेको केसमा त अब जुन स्केलमा अहिले गरेर आएको छौँ, राइट, यो पनि फेरि मैले अघि भर्खर थाहा पाएँ कि एकदम फ्रिक्वेन्टली हुने रहेछ, लाइक मन्थली बेसिस अर सोमै हुन्छ होइन। यो स्केलमा अर्गनाइज गर्नको लागि तिम्रो बिगेस्ट च्यालेन्ज हुनु भयो भने त त्यो च्यान्टिङ या भन्छ मान्छेहरू नै भेटाउन गाह्रो थियो नि त। त्यसलाई चाहिँ कसरी सल्भ गर्दै गयो? I mean like train गर्ने कुराहरू त भयो, तर कतिवटा कुरामा त हामीलाई भन्दा फेरि बेसी उहाँहरूलाई थाहा हुन्छ होला होइन, त्यसलाई त्यहाँ कन्भिन्स पनि गराउनु पर्ने होला कति कुराहरू होइन, पहिलेदेखि गरेर गरिआएको परम्परा हो भनेपछि त अब यो I don't know, यो फ्रिक्वेन्सिजहरूलाई त त्यति त मन्त्र प्रायोरिटाइज गर्छौँ नि त, रादर देन कुन फ्रिक्वेन्सीमा पढ्ने भन्दा पनि यहाँतिर त त्यो चलन छ। तर we know certain फ्रिक्वेन्सिजको साउन्डको कारणले नै त्यो भाइब्रेसन्सले गरेर अरू what ever you call एउटा स्टेट अफ ट्रान्स नै पुग्छ कि। जस्तै बुद्धिस्टहरूले च्यान्ट गरेको सुनिरहेको कन्सिस्टेन्टली ध्यान दिएर गयो भने त्यो अर्कै लेभलमा पुर्याइदिन्छ। सो त्यो साउन्डको फ्रिक्वेन्सीले त म्याटर गर्छ नि त, प्रिसाइज फ्रिक्वेन्सी पढ्ने मात्र कुरा भएन। त्यहाँतिर वर्क गर्नलाई चाहिँ कतिको टाइम लाग्यो?
सो हामीले चाहिँ वेद च्यान्टिङको लागि चाहिँ हामीले अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हामी सबै कुरा त्यो गर्दैनौँ। सो मेजर मन्त्रहरूलाई हामीले समातेको छौँ। सो त्यसमै मात्र हामी वर्क अन गर्छौँ। सो त्यसले एउटा खालको इम्प्याक्ट पार्ने ग्रुप बनाउँछौँ। अनि त्योभन्दा उतापट्टि हामी गएको छैन वेद च्यान्टिङलाई चाहिँ, जसमा हामीले 7-8वटा मन्त्रलाई पर्फेक्सनसहित बनाउ गर्ने भन्ने छ। त्यस पछाडि हामीले अर्को भजन साजमा त्यसलाई इन्टिग्रेट गरेको मात्र हो। भजन साजमा चाहिँ अब हामीले भजन साजमा भजन साजको फर्मेट चाहिँ कस्तो छ भन्दाखेरि फर्स्टको 10 मिनट्स हामीले वेद च्यान्टिङ राख्छौँ। सो हामीले ट्रेन गरिरहेको, हामीसँगै सँगै ट्रेन हुनुभएको गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अगाडि प्रेजेन्ट गर्छौँ त्यही स्टेजमा। त्यस पछाडि हामी भजन म्युजिकतिर छिर्छौँ। अनि हामीलाई यो कुरा भन्दा पनि हामीलाई भजनलाई आज यो ठाउँ यो जब हामीले लास्ट 3000 मान्छेको कन्सर्ट गऱ्यौँ, कन्सर्ट जस्तो खालको गऱ्यौँ, त्यो गर्ने बेलामा चाहिँ हामीलाई च्यालेन्जेस यति धेरै आएको छ है
रिसेन्टवालामा।
त्योभन्दा अगाडिदेखि नै। सो हामीले खासमा यो लेभलको इभेन्ट गर्न हामीले ट्राई चाहिँ 1.5 वर्ष अगाडि गर्न खोजेका थियौँ। सो 1.5 वर्ष अगाडि हामीले इभेन्ट गर्दाखेरि सानो सानो गरिरहेको थियौँ, तर हामीले कतिलाई पिच गऱ्यौँ क्या त्यतिखेर, we want to do यो स्केलमा अनि पिपल are wanting it, हामीले मान्छेहरूलाई चाहिरहेछ भनेर 1.5 वर्ष अगाडि गर्नु हुँदाखेरि जो जोसँग एक्सपेक्टेसन थियो, ओके रिसोर्सेसको वाइज चाहिन्छ नि त, क्युरेटेड एक्सपिरियन्स गर्नलाई यत्तिकै ऱ्यान्डमली भजन गर्नलाई चाहिँदैन थियो, तर क्युरेटेड एक्सपिरियन्स सहितको वेल गुड सेटअपमा अनि अपिलिङ, युथलाई अपिलिङ गर्ने तरिकाले गर्नुपर्ने छ, त्यसको लागि रिसोर्सेस चाहिन्थ्यो। त्यो रिसोर्सेसको लागि हामीले जो जोसँग स्पोन्सरै होस्, जो जोसँग अपिल गर्न गयौँ, कसैले पनि भजनको पनि इभेन्ट हुन्छ यत्रो ठुलो, कसैले पनि त्यो गर्नुभएको थिएन। सो हाम्रो लागि सबैभन्दा ठुलो कुरा चाहिँ रिसोर्सेस म्यानेजमेन्ट एकदम गाह्रो थियो। त्यसलाई सस्टेन गराउँदै रिसोर्स म्यानेजमेन्टहरू मिलाउनको लागि एकदम गाह्रो थियो।
सो हामीले फर्स्ट फर्स्टको इभेन्टमा चाहिँ हामीले फ्रीमा गर्थ्यौँ कि यो इभेन्टहरू। सर, एक टाइमपछि हामीले के बुझ्यो भन्दाखेरि हामीले यो कुरा इफ थोरै थोरै सबैले कन्ट्रिब्युसन गऱ्यो भने यो कुरा गर्न त्यति गाह्रो चाहिँ छैन है भनेपछि हामीले कन्ट्रिब्युसन भनेर राख्न थालेछौँ क्या। सो त्यसले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि त्यो इभेन्टलाई ह्यापन गराउनको लागि चाहिने रिसोर्सेसहरू त्यतिबाटै उठ्छ। सबैको थोरै थोरै जान्छ, तर त्यो सबै मिलेर एउटा एउटा फुल जस्तो बन्छ नि त भन्ने तरिकाले भयो। अनि त्यस्तो गाह्रो पनि भएको छैन। अहिले चाहिँ यो नेचुरली नै त्यो आज हामीले जस्तो अस्तिको इभेन्ट गऱ्यौँ, त्यो एकदम नेचुरल वेमै भयो।
सो 3000जना मान्छे लास्ट इभेन्टमा आयो लगभग, होइन? अनि त्यो भनेको त it's डिसेन्टली राम्रो क्राउड हो, भेरी गुड क्राउड, होइन? यो मान्छेहरूले चाहिँ यसको बारेमा चाहिँ कसरी थाहा पाउँथ्यो? किनभने सुरुमा त तिमीले 50-60जना जस्तो प्राइभेट इभेन्ट जस्तो गरेर गरे हो कपाल अफ टाइम्सहरू, राइट? अनि त्यसपछि कति 2 वर्ष भयो फर्स्ट टाइम, 2 कि 3 वर्ष अगाडि?
2.5 वर्ष।
2.5 वर्ष, 3 वर्ष जस्तो अगाडि गरेको to now that so many people are aware of it, होइन? एउटा राम्रो वेभ पनि छ अहिले, मान्छेहरूले बुझि पनि रहेको छ, स्पेसली यङ पिपलहरूको इन्भल्भमेन्ट देख्दाखेरि भन्ने एउटा हिसाबले रमाइलो पनि लाग्छ र तर त्यही क्राउडले फेरि यो भाइब दिने पनि हो नि त फेरि, होइन? यहाँसम्म आइपुग्दाखेरि हामीले the kind of मान्छेहरूलाई थाहा पनि पाउनु पऱ्यो। Is it like organically नै बिस्तारै one event after another, word of mouth हुँदै यहाँसम्म पुग्यो हो कि अरू केही थियो कि कसो
गर्छ? हाम्रो चाहिँ यो जर्नी पुरै एकदम अर्ग्यानिक भयो। So we never boosted, boost कहिले गरेको छैन। सो हरेक हरेक इभेन्ट हामीलाई हेल्प चाहिँ टिकटक, इन्स्टाग्रामले एकदम हेल्प गरेको छ। तर वर्ड अफ माउथबाटै सपोज पहिला आउनुभएको एकजना आउनुहुन्थ्यो भने उहाँले नेक्स्ट टाइम आउँदाखेरि आफ्नो साथीलाई, आफ्नो फ्यामिलीलाई लिएर आउन थाल्नुभयो। यसरी नै हाम्रो कम्युनिटी ग्रो भयो। सो यो ग्रो गर्नलाई पनि एकदम नेचुरल वेमा हामीले गर्नुपर्ने कुराहरू राइट तरिकाले प्रेजेन्ट गरिदिएर सो सोसल मिडिया, डिजिटल प्लेटफर्म्सहरूलाई चाहिँ हामीले युटिलाइज गऱ्यौँ। तर यो गर्दाखेरि हामीले कुनै पनि त्यो एकदम फोर्सफुल कुरा केही गर्नु परेन क्या। यो नेचुरली डिमान्ड भइरहेछ, people are wanting it, अनि हामीले जस्ट एउटा त्यो उहाँहरूलाई सर्भ गर्न मात्रै गरेर त्यस्तो ठुलो दुःख पनि त्यस्तो केही भएको छैन।
सो समथिङ लाइक this यो इन्डियामा पनि एउटा स्केलमा भइरहेको छ, होइन? त्यो पनि न्युज नै बन्न थालेको छ, संसारले नै कभर गर्न थालेको छ। यहाँ पनि राम्रो स्केलमा हुँदैछ राम्रो प्रिपरेसन। इभेन्चुली यो पनि त्यही स्केलमा जान्छ होला, म्यासिभ स्केलमा जान्छ। र स्पेसली किनभने यो काइन्ड अफ थिङको लागि त एउटा क्राउड भनेको लोकल क्राउड मात्र होइन कि अघि तिमीले भने जस्तो बनारससम्म मान्छेहरू आउँछ। लट अफ टाइम्स यहाँ आउने कतिजना एक्सपर्टहरू हुनुहुन्छ वर्किङ अन स्पिरिचुअलिटीको कुरामा, वर्किङ अन तान्त्रिजमको कुराहरू केमा। अनि उहाँहरूले भन्ने चाहिँ एकदमै म्यासिभ डिमान्ड हो बाहिरको, सबै क्लाइन्ट्स बाहिरको बाहिरको बाहिर हजारौँजना क्लाइन्ट्सहरू छ। त्यसपछि वेस्टबाट यो इस्टर्न फिलोसफीतिरको अट्र्याक्सनको कुराहरू गरिरहेको छ। यहाँ पनि इभेन्चुली त्यो पनि हुन्छ होला, भइ पनि रहेको छ होला एउटा लेभलमा। सो यो जुन स्पिरिचुअलिटीको डिमान्ड छ एउटा हिसाबले त्यो कस्तो मजाले ग्रो भएको छ रिसेन्ट टाइम्समा। थिङ्स लाइक these पनि अझ इभेन्ट्सहरू हुन्छ होला। कसरी यो couple of years, next 3-4 इयर्समा के देख्छौ ट्रेन्ड यो पार्टिसिपेसनको कुरामा, स्पिरिचुअलिटीको कुरामा कहाँ हेड भइरहेछ जस्तो लाग्छ?
सो यसलाई चाहिँ हामीले सपोज ट्रेन्डवाला, ट्रेन्ड भन्दा पनि यो चाहिँ हामीलाई चाहिँ यो रिटर्न भएको जस्तो लाग्छ क्या। सो पहिला यही थियो होइन, बिचमा केही कुराले गर्दाखेरि यो कुराहरू अलिकति साइडमा लाग्यो, तर अब चाहिँ यसको फेरि रिटर्न हुन थाल्यो कि मैले डिस्कस गर्दाखेरि पनि डिफ्रेन्ट पर्सपेक्टिभबाट डिस्कस गर्ने मान्छेहरूसँग, कसैले अब एस्ट्रोलोजिकल पर्सपेक्टिभबाट, कसैले केबाट भन्दाखेरि, कोही अब मेडिकल मेडिसिनमै भइरहेको मान्छेहरू, यो सबै कुरालाई लिएर अब राइट टाइम आइरहेछ कि जब एआईको पनि बुमिङ भइरहेछ, मान्छेको काम घटिरहेछ।
हो।
जब जब मान्छेको काम घट्छ एआईले, त्यस पछाडि पिपल will के गर्ने त? मान्छेले त्यो फ्री टाइममा के गर्छ त? पिपल will search त्यो उनीहरूको एक्जिस्टेन्सको बारेमा, हु एम आईवाला क्वेसनहरू अब अराइज हुने टाइम भयो। सपोर्ट गरिरहेछ, एआईले पनि सपोर्ट गरिरहेछ स्पिरिचुअलिटीलाई।
एभ्री सिभिलाइजेसन वान्स एडभान्स हुँदै गइसकेपछि, हामीले अहिलेसम्म जति हिस्टोरिकली हेर्ने हो, एभ्री सिभिलाइजेसन वान पोइन्ट पछि सर्भाइभल टेकन केयर भइसकेपछि अनि यो कुराहरू नै, like who am I, where do I come from, यो लिट्रेचरहरूतिर, आर्ट्सहरूतिर त्यसरी नै स्प्रेड हुँदै गएको देखाएको छौँ हामीले अहिलेसम्म।
सो अब चाहिँ हामीलाई चाहिँ भर्खरै यो सुरु भएको है। अस्तिको इभेन्ट पनि हामीले जुन गऱ्यौँ, यो हाम्रो लागि भर्खरै सुरुवात त हो। यतिसम्म आइपुग्नलाई अलिकति गाह्रो भएको थियो सुरुमा, तर भर्खरै यो सुरुवात हुँदैछ। के के हुनेवाला छ, इन्ट्रेस्टिङ थिङ्स। अनि Nepal as being in a Nepal, हामीसँग त त्यो गर्नको लागि ओसन समुद्रको बिचमा के के गर्ने गर्ने कुरै कुरा मात्रै छ। सो हामीले चाहिँ अब एज अ हामी त एउटा सानो as a company, group of people होइन, हामी चाहिँ सकेसम्म के के इन्ट्रेस्टिङ कुरा गर्न सकिन्छ so that we can as a country, as a people हामीले बाहिरको मान्छेहरूलाई डेलिभर गर्न सक्ने, दिन सक्ने कुराहरूको लागि हामी आफूले के के गर्ने। र सबै काम त हामीले गर्न सक्दैनौँ नि त। यो कुरा त सबैजनाले गऱ्यो भने पो हुने हो त, सबैजना कलेक्टिभ त्यो आउँछ। सो हामीले चाहिँ थाहा पाएको कुरा जतिसम्म अहिलेसम्म हामीले मिहिनेत गरिसक्यौँ, जति हामी यो फिल्डमै अब 6-7 वर्ष भइसक्यो, नोइङ नेपाल एन्ड नेपालको स्पिरिचुअल कुराहरूलाई अनि सानो सानो कुराहरू हामीलाई जति थाहा छ, यो कुराहरू अरूलाई पनि सेयर गर्ने, सिकाउने अथवा के के गर्न सकिन्छ उहाँहरूलाई पनि गर्ने, सो that सबै मिलेर टाइम आउन लाग्यो स्पिरिचुअल कुराहरूको। नेपालको युएसपी नै भनौँ न स्पिरिचुअलिटी नै हो। अनि people will come to Nepal, people need things from Nepal. So हामी सबैले के के दिन सकिन्छ, एक्सपिरियन्सेस दिन सकिन्छ कि सर्भिसेस दिन सकिन्छ कि है, राम्रो राम्रो कुरा के के गर्न सकिन्छ गर्ने।
होइन, तिमीले भने एकदमै ट्रु हो यार। नेपालको कन्टेक्स्टमा चाहिँ हामीले अन्डर सेल गरेर आएको भनेको एउटा हाम्रो ब्रान्ड जुन छ, त्यो भनेको माउन्टेन्समा मात्रै गरेर त माउन्टेन्स मात्र होइन, त्यो सँगसँगै नेचर एउटा हिसाबले छ, तर त्यो सँगसँगै ठ्याक्क स्पिरिचुअलिटी, रिलिजन जुन चाहिँ अहिले यस्तो स्प्रेड भइरहेको छ, as times go bad मान्छेहरू यतैतिर फर्किन्छन् र यो हामीहरूकोमा छ। पिपल अल्सो नो that, थाहा नभएको पनि होइन मान्छेहरूलाई बाहिर पनि। येट हामीले कहाँ कहाँ चाहिँ यसलाई प्रमोट गर्ने या मार्केट गर्ने या ब्रान्ड गर्न चाहिँ सकेको छैन या भन्छ गरेको चाहिँ इन्टेन्ट नै भएन त्यो हिसाबले होइन। नत्र भए त यो स्पिरिचुअलिटीको वर्ल्डमा त लाइक एभ्रिथिङ is eastern फिलोसफीबाट आइरहेको छ भनेपछि इन्डिया नेपाल यही एरिया त हो नि त, यही सराउन्डिङ ठाउँहरू त। पशुपतिलाई बाहिर कस्तो इन्सेन लेभलमा लिइन्छ होइन, यो एनर्जीको सेन्टर नै एसियाको पशुपतिनाथ नै हो भन्ने हिसाबले लिन्छ, त्यो स्केलमा छ। तिमी इन्डियामा जाँदाखेरि पनि धेरै मान्छेहरूसँग कुरा गर्यो, उनीहरूले नेपालको पर्सपेक्टिभ के छ, नेपाल कसरी हेर्छन् उनीहरूले?
सो मैले इन्डियामा जति ठाउँमा म साउथ इन्डियातिर अनि इन्डियाको मोस्ट स्पिरिचुअल भनेर जो मान्छेहरू जानुहुन्छ, त्यहाँनिर धेरै ठाउँमा पुगिसकेको छ यतिकै। सो त्यहाँनिर जब जब म मान्छेहरूसँग कुरा गर्छु, इन्डियनसँग पनि, अझै इन्डियामा आउने मान्छे जो जो इन्डियामा आइराख्नु भएको छ स्पिरिचुअल सर्चको लागि, उहाँहरूको पनि कुरा सुन्दाखेरि उहाँहरूले इन्डियालाई भन्दा नेपाललाई त्यो नेक्स्ट लेभलमा राख्नुहुन्छ कि एनर्जीको लेभलमा। सो उहाँहरूले नेपालको energy is something different from the world, त्यो यो यो देशै हाम्रो संसारभन्दा फरक छ है वाला पर्सपेक्टिभ छ। सो हामीलाई नेपालमा मान्छेहरूले नेपालसँग के एक्सपेक्ट गर्छ, गर्दो रहेछ त एकदम मासमा भन्दाखेरि हाम्रो एनर्जी यो देशमा समथिङ, अहिले हजुरले पनि भन्नुभयो नि, संसारमा जेसुकै होस् नेपाल त्यो युनिक पिस हो जहाँनिर यो कसैलाई थाहा छैन, लजिकली कसैलाई रिजन थाहा छैन, तर पनि Nepal will be always protected. अनि त्योवाला त्यो एक एक खालको फिलिङ छ। म पनि अनि उहाँहरूले नेपाललाई हेर्दाखेरि चाहिँ नेपालमा एक्सट्रिम त्यो एनर्जीको लेभलमा एक्सट्रिम डिफ्रेन्ट एनर्जी स्पिरिचुअली। अब मेडिटेसन गर्दाखेरि नै ठुलो ठुलो जसले प्र्याक्टिसनर हुनुहुन्छ, 20 वर्ष 30 वर्षदेखि गरिरहनु भएको छ, यही जर्नीमा हुनुहुन्छ, उहाँहरूले नेपाललाई त्यो मेडिटेसनमा सपोज अरूतिर 20-30को स्पिडमा जान्छ भने नेपालमा सिधै बुम 200को स्पिडमा नेपालमै मेडिटेसन गर्दाखेरि। सो नेपालमा यति धेरै शक्तिपीठ भनेर पनि छ, सो त्यसको एसेन्स छुट्टै छ। टेम्पल्सहरू होइन, जुन चाहिँ त्यो अरू वर्ल्डको अरू कुनै पार्टले त्यो दिनै सक्दैन क्या। त्यो हाम्रो पुर्खाहरूले, हाम्रो पहिला उहाँहरूले त्यो पहिल्यै दिएर बनाएर राखिदिएर सक्नु भएको छ, हामीलाई एसेटै हो त्यो। अब त्यो एसेटलाई कसरी हामीले त्यसलाई बुझेर चिनेर त्यसलाई प्रेजेन्ट गर्ने, वर्ल्डलाई सर्भ गर्ने, सेयर गर्ने भन्ने कुरामा चाहिँ हामी अलिकति ल्याकिङ भइरहेको हो। अनि अब इफ यो कुराहरू राम्रोसँग हामीले यसलाई प्रेजेन्ट गर्ने तरिका, अहिलेको संसारमा चाहिँ प्रेजेन्ट गर्ने तरिका राम्रो चाहिन्छ, त्यसलाई चाहिँ बुझ्नु पऱ्यो। इफ राम्रोसँग प्रेजेन्ट गरेर राम्रोसँग डेलिभरी, कन्भिनियन्टली डेलिभरी गर्न सक्यौँ भने चाहिँ नेपालसँग यति धेरै कुरा छ क्या दाइ। अब म आफै के के चाहिँ गर्ने त, अनि यति गर्न सकिन्छ, कसले गर्दै हुन्थ्यो यति मान्छेहरू, सबै काम त हामीले कहाँ गर्न सकिन्छ र?
है।
यति काम गर्दा त थाकिरहन्छ।
त्यही त, यो स्पिरिचुअल टुरिज्म भनेको एउटा एकदमै, मैले मल्टिपल टाइम्स यहाँ गेस्टहरूले पनि थुप्रै भन्नुभएको छ, मैले पनि यसको बारेमा कुरा गरेको छु। There are people जसले चाहिँ एकदमै स्पिरिचुअल टुरिज्म कसरी इन्हान्स गर्ने, कसरी बेटर गर्ने, स्पेसली पशुपतिलाई लिएर भन्ने कुरामा पनि वर्क गरिरहनु भएको छ। किन यसो लजिकली हेर्ने हो भने हाम्रो छेउमा इन्डिया चाहिँ यस्तो म्यासिभ पपुलेसन भएको हिन्दू कन्ट्री र उनीहरूले पनि बुझेका छन् पशुपति भने के हो र पशुपतिनाथ भनेर। यो राजाले नै भन्ने बेलामा पशुपतिनाथले सबैको रक्षा गरौँ भन्नुभएको छ। के अरे, मिलिटरी, नेपालको मिलिटरी आर्मीको आस्था हेर्ने हो भने पशुपतिनाथमा भयङ्करै लेभलको छ। एउटा त्यो पशुपतिनाथलाई एज अ पावर सेन्टर नै लिन्छन्। अब यो कुराहरू साउन्ड कुरा गर्दाखेरि अलिक क्रेजी साउन्ड गरिन्छ, तर it's all about sentiment of people पनि हो, होइन? त्यो कसरी ड्राइभ भइरहेको छ। हाम्रो पृथ्वीनारायण शाहको कन्क्वेस्टको कुरा गर्दाखेरि त्यहाँतिर तन्त्रको कुराहरू आउँछ फेरि, होइन? सो धेरै कुराहरू यस्तो छ, यसलाई कसरी हामीले राम्ररी एउटा प्याकेज या ब्रान्ड मात्र गर्न सक्यो भने यो लजिस्टिकको कुराहरू हो कि जस्तै कहीँ हामीहरू जाँदाखेरि कति ठाउँहरू हामी अभोइड गर्छौँ या गर्दैनौँ, किनभने लजिस्टिकली गाह्रो छ कि। त्यही कुरालाई स्मुथ बनाउनु पनि सकिएला, होइन? Maybe on a government level, I don't know, policy लेभलबाट के हुन्छ, त्यसरी सजिलो पार्न सक्यो भने त हेर न कस्तो सजिलो, वर्षमा दुईवटा इभेन्ट मात्र इन्डियाबाट पपुलेसन जुन आइ पनि रहेको छ यसै हो, सर्टन पपुलेसनको रिसेन्टली आइरहेको छ, इन्डियन टुरिस्टहरू आएर यता गऱ्यो उता गऱ्यो, whatever is, this is religious aspect, यो अर्कै एस्पेक्ट, यो घुम्नलाई मात्र होइन। यो प्याकेजबाट गऱ्यो भने त इजिली नेपालमा चाहिँ एटलिस्ट वर्षमा दुईचोटि चाहिँ हेभी मास अफ पिपललाई त हामी यहाँबाट नै टुरिज्म ल्याउन सक्छौँ कि। The thing is like एउटा कम्प्लिट प्याकेज एक्सपिरियन्स चाहिँ बनाउन सक्नु पऱ्यो। It needs to have like religious एस्पेक्टहरू, it needs to have spiritual एस्पेक्टहरू, तिमीले भने जस्तो एक्सपिरियन्सेसहरू छ होला विथ अल this भनौँ स्पिरिचुअल एक्सपिरियन्सेसहरू हुन्छ होला। त्यो सँगैसँगै हाम्रो यो जुन नेचरको लागि हामीले टुरिज्म भनेर भनिरहेको छ, त्यसलाई टाइअप गर्न सकिन्छ भन्नाले यो चार पाँचवटा कुरा, पाँच सातवटा कुराहरू राम्रो प्याकेज हुन्छ, जुन हामी बाहिर जाँदाखेरि अहिलेको बेला भनेर भने it's all about mostly experience नै हो। अघि कुरा गर्दाखेरि पनि यहाँ साइट सिइङहरू पनि हो to some extent, but then like lot of tourism हामीले हेर्दाखेरि पनि सम सोर्ट अफ एक्सपिरियन्सको प्याकेज बनाएको छ एन्ड त्यसले अट्र्याक्ट गर्ने हो। सो त्यो ठाउँमा चाहिँ एकदम म्यासिभ ठाउँ नै बाँकी छ नेपालमा जस्तो लाग्छ मलाई क्या।
सो नेपालमा त यो कुराको लागि त झन् त्यो छोएकै छैन।
छोएकै छैन जस्तो।
सपोज हामीले पनि भजन साँझलाई अ पार्ट अफ त्यो एक्सपिरियन्सियल टुरिज्मको लागि प्रमोट गर्ने भन्ने हाम्रो पनि त्यो सोच हो, होइन? किनकि एटलिस्ट नेपालमा मान्छे कोही काठमाडौँमा छ भने अथवा कतै छ भने नाइट उनीहरूको कल्चर स्पिरिचुअल भजन साँझमा जाऊँ न भन्ने खालको तरिकाले उहाँहरूलाई पनि बोलाऊँ भन्ने एउटा हो। त्यस्तै गरेर यहाँनिर गल्ली गल्लीमा एक्सपिरियन्सेसहरू थियो क्या हाम्रो छ, त्यसलाई अलिकति राम्रोसँग प्रेजेन्ट गरेर त्यसलाई वर्ल्डलाई सर्भ गर्ने तरिकाले रेडी गर्न मात्रै बाँकी हो। अनि त्यसको एफोर्ट पनि धेरै लाग्दैन क्या। अरू ठाउँतिर, अरू देशहरूतिर त्यो कुरा सुरु गर्नलाई त्यो क्युरेट गर्नुपर्ने हुन्छ। हामीसँग एक्जिस्टिङ छ पहिलादेखि, त्यसलाई राम्रो तरिकाले प्रेजेन्ट मात्र कसैले गरिदियो भने, फ्यु पिपल उत्र्यो अनि जसले त्यो कुरा गर्यो भने यहाँनिर कति छ कति छ क्या। मैले त आफै भन्नलाई, किनकि जे जुनै सेक्टरबाट तपाईँ स्पिरिचुअली त्यो हेर्दाखेरि पनि एक्सट्रिम धेरै पोटेन्सियल छ, इकोनोमिकली नै पनि एकदमै धेरै पोटेन्सियल छ। सो तपाईँ कुन साइडलाई बढी प्रिफर गर्नुहुन्छ, पाउनुहुन्छ।
मजाले। सो जुन अब अहिलेको इभेन्टमै जाउँ न, अहिले यो जुन स्केलको इभेन्ट बनाएर अहिलेको च्यालेन्ज के हो त? किनभने लाइक इभेन्चुअली जुन त्यसले भन्यो त we are just starting out, अनि त्यसपछि यो स्टार्ट आउट गर्दाखेरि पनि एउटा राम्रै वेले गऱ्यो, किनभने you didn't go for एकैचोटि ओके म्यासिभ स्केलमै गरौँ होइन कि सानो गर्दै मिस्टेक गर्दै बनाउँदै मिस्टेक गर्दै बनाउँदै ठुल ठुल ठुल्ठुलो हुँदा जाँदै, and that's the way, right way गर्ने तरिका पनि त्यही नै हो। अहिले आउँदाखेरि चाहिँ तिमीलाई के कुरा च्यालेन्जिङ छ जस्तो लाग्छ अहिले अर्गनाइज गर्दाखेरि यस्तो इभेन्ट्सहरू?
सो यस्तो इभेन्ट्सहरू अर्गनाइज गर्दाखेरि चाहिँ कुनै पनि इभेन्टहरू ठुलो स्केलमा अर्गनाइज गर्नु पऱ्यो, त्यो स्केलमा प्रेजेन्ट गर्नु पऱ्यो भने सबभन्दा ठुलो कुरा भनेको रिसोर्सेस हो, होइन? अनि रिसोर्सेस के कुराको लागि आउँदो रहेछ त हामीले थाहा पायौँ भन्दाखेरि, सपोज न त हामीले स्पिरिचुअल उसमा रक्सीको ब्रान्डहरू ल्याउन मिल्छ, होइन, न कुनै त्यस्तो कुराहरू इन्टिग्रेट गर्न मिल्छ। अनि तीमाथि हामीले चाहिँ फेरि अझै प्रब्लम के छ भन्दाखेरि हामीले आफै सेट के गरेका छौँ भन्दाखेरि हामी एग्रेसिभ त्यो मार्केटिङहरू कहिले गर्न दिँदैनौँ आफ्नो इभेन्टमा, किनकि वान्स त्यो कुराहरू हामीले पुस गर्न थाल्यौँ भने जेको लागि हामीले सुरु गरेका थियौँ त्यो कुरै मरिदिन्छ।
हाम्रो कहिले पनि एसेन्स त्यहाँबाट पैसा कमाएर यस्तो गर्नुला भन्ने पनि थिएन नि त। यो प्रपरली एउटा राम्रो इन्टेन्सनसहित हामीले मान्छेहरूको आँखामा मान्छेहरू खुसी भएको देख्दाखेरि हामीलाई पनि त्यो राम्रो हुन्छ, we feel good, राम्रो सुत्दाखेरि बेलुका मजाले सुतिन्छ होइन, हेर्दाखेरि आफूले आफूलाई मजा चित्त मजा आउँछ भन्ने तरिकाले सेटिस्फ्याक्सन भनेर सुरु गरेको।
सेल्फ सेटिस्फ्याक्सन
सो हामीले त्यसलाई एकदम त्यो पुस गरेर पुस मार्केटिङ गरेर लाउड मार्केटिङ गर्नतिर लाग्यौँ भने पनि हाम्रो त्यो कोर एसेन्स, इभेन्टको कोर एसेन्सै मर्छ भन्ने एक टाइममा चाहिँ मर्छ त्यो।
ट्रु हो त।
सो हामीले यो सबै कुरालाई ब्यालेन्स गर्दै त्यो रिसोर्सेस ल्याउन हामीलाई अलिकति गाह्रो भइरहेको। सो तर फेरि अर्को के बिलिभ छ भन्दाखेरि there are lot of things जसलाई चाहिँ हामीले सपोज पाटो केही न केही त हुन्छ। अस्तिको इभेन्टको इक्जाम्पल, हामीसँग कुनै पनि स्पोन्सर थिएन। हामीसँग अराउन्ड 25 to 30 lakhs बराबरको इभेन्टको कस्ट थियो। स्पोन्सर हामीसँग थिएन। समहाउ हामीलाई we found, हामीले भैँसीपाटीमा गरेको, भैँसीपाटीमा प्रगति युथ क्लब भन्ने छ। सो उहाँहरूसँग हामी डिस्कस गऱ्यौँ होइन, अनि सो गुड पिपल, उहाँहरूले हामीलाई के भन्नुभयो, तपाईँहरूले यति राम्रो काम गर्नु लाग्नु भएको छ, तपाईँहरूलाई के चाहिन्छ, हामी सबै मिलेर हेल्प गर्छौँ।
कम्युनिटी नै एज होल।
यस। होइन, त्यो हाम्रो लागि त कस्तो ठुलो कुरा थियो नि त। अनि उहाँहरूले पनि त्यो तपाईँहरूको पर्पोज चाहिँ नमार्नु है, बरु हामी सबै छौँ। अनि आफूलाई पनि के फिल हुन्छ नि, एटलिस्ट त्यो आफूले राम्रो मनले गरेको छ, राम्रो तरिकाले गरेको छ भने युनिभर्सले पनि मान्छेहरू, राइट मान्छेहरू पठाइदिनुहुन्छ टु हेल्प। होइन, त्यही विश्वास सहित एउटा आस्था पनि छ, विश्वास पनि छ। अनि हामीले जे गर्नु लागेको काम भोलि भएन, यो काम भएन भने हाम्रो केही जाने त होइन। ठिक छ, it was not a right time भन्ने, एकछिन पज गर्ने, फेरि अनि सुरु गर्ने। सो त्यस्तो ठुलो अप्टिमिस्टिक भएर यस्तो चाहिएको छ हामीलाई भन्ने पनि केही छैन यो कुरासँग रिलेटेड लिएर। सो रिसोर्सेस बनाउन चाहिँ अलिक गाह्रो छ, तर इफ हामीले गरेर केही बनायौँ भने भोलि हामी जस्तो अरू मान्छेहरूलाई सजिलो हुन्छ, धेरै मान्छेहरू निस्किनुहुन्छ जसले चाहिँ यो फिल्डको लागि काम गर्नुहुन्छ, इन्ट्रेस्टिङ लाग्न सक्छ भन्ने एउटा होप छ। अनि हामी त्यसकै टिम नै पुरै ठिक छ, let's do it, हामी लागिसकेका छौँ, अब हामी लागौँ न त अलिकति भन्ने त्यो एउटा विश्वास चाहिँ गर्दैछौँ।
सो जस्तो कि अब त्यसको इभेन्टको लागि त धेरै कुराहरू भयो, चाहिने भयो होइन, अब यो लजिस्टिक्सको कुराहरू त भयो कि लाइक, तर जे पर्फर्म गरेर देखाउने त्यहाँतिर पनि एफर्ट चाहिने भयो होइन, आर्टिस्टहरू चाहिने भयो, मन्त्र पढ्ने मान्छेहरू चाहिने भयो, सो मेनी थिङ्स। एन्ड योभन्दा अगाडि त्यो स्पिरिचुअल लेभलमा कसैले गरेको छ कि छैन I don't know, तर यो खोज्नको लागि तिमीले जस्तो कि आर्टिस्टहरू यिनीहरू चाहिँ कहाँबाट भेटायो, कसरी गर्यो, अर्गनाइज कसरी गर्छ?
सो हामीले चाहिँ आर्टिस्टदेखि लिएर आर्टिस्टहरू अनि जो पण्डितहरू हुनुहुन्छ, आर्टिस्टहरू अनि जो जो अरू मान्छेहरू हुन्छ नि, यो इन्ट्रेस्टिङ छ होइन भन्दाखेरि यसले के भन्यो भन्ने हुन्छ, तर यो कुरा कस्तो भने आफै अलाइन हुँदो रहेछ क्या त। सो मान्छेहरू हामीले आर्टिस्टहरू पनि यस्तो राम्रो राम्रो आर्टिस्टहरू पाइरहेछौँ, आफ्नो वरिपरि पाइरहेछौँ होइन, अनि त्यो धेरै एफोर्ट लाएर पनि पाएन क्या,
आफै जुट्दै जुट्दै गएको,
जुट्दै गरेर गएको क्या सबै कुरा। मान्छेहरू पनि अब अहिले हामीसँग आर्टिस्टहरू कतिजना हुनुहुन्छ, हाम्रो यज्ञशालासँगै जोडेर काम गरिरहनु भएको छ, सँगै मिलेर ब्युटिफुल कुरा गरौँ भन्ने तरिकाले हो। अनि उहाँहरूको पनि त्यो पर्पोज अलाइन भइसकेपछि let's do something beautiful भन्ने नै हो। अनि आर्टिस्टहरू आफै जोडे हो क्या। सो नेपालमा हामीले चाहिँ के देख्यौँ, नेपालमा यति धेरै आर्टिस्ट हुनुहुँदो रहेछ, सो उहाँहरू रेडी हुनु, प्लेटफर्म मात्रै बनाउनु बाँकी रहेछ है कसैले। आर्टिस्टहरू पनि यति ट्यालेन्टेड ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले प्लेटफर्म बनायौँ। सो एउटा कुवा जस्तो भयो, सबैजना हामी मिलेर त्यहीँनिर भेला भएको मात्र हो। अनि अरू आर्टिस्टहरू पनि अब निस्किनु आउनुहुन्छ होला, जोडिनुहुन्छ होला भन्ने विश्वास छ। जति हामीले गर्दै जान्छौँ मेबी हामी सब नयाँ आर्टिस्टहरू, अरू जो जो आर्टिस्टहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले अगाडि स्टेज दिन सक्छौँ कि के दिन सक्छौँ, सो that एउटा ग्रुप अफ आर्टिस्ट नेपालमा जसले सानोदेखि नै साधना गरेर गरिरहनु भएको छ, म्युजिकलाई भनेर गरिरहनु भएको छ, उहाँहरूले स्टेजै पाउनु भएको छैन अनि त्यो लेभलको। सो हामीले चाहिँ त्यो स्टेज दिनलाई हामीले के के गर्नुपर्छ एज अ यज्ञशाला हामी गर्छौँ। अनि आर्टिस्टहरू आफै अलाइन हुँदै जोडिदिन आउनुहुन्छ कि भन्ने विश्वास छ।
किन भन्दा पहिला सुरुमा फर्स्ट इभेन्ट गर्दा त तिमीले यज्ञशालाभित्र नै सानो स्केलमा 50-60 जनाको स्केलमा गरेको थियो। त्यतिखेर चाहिँ कहाँबाट पाइरहेको थियो मान्छेहरू, कसरी कसरी जोइन हुन आयो? हामी लाइक आर्टिस्टहरू कुरा गरिरहेको छु म।
ए ओके, त्यतिखेरको आर्टिस्टहरू चाहिँ मेरो ग्रुपमै हामीसँग म आर्टिस्टहरू केही साथीहरू हुनुहुन्छ।
ए ओके।
क्लासिकल म्युजिकमै भएको। सो उहाँहरूकै थ्रुबाट सुरु भएको। डट चाहिँ उहाँहरूले नै सुरुमा एक लेभलमा भयो, सुरु गऱ्यौँ। त्यस पछाडि एकपछि अर्को डट जोइन हुँदै साथी साथी चिन्दै चिन्दै गयौँ। त्यस पछाडि अब हामी पनि त्यसमै छिर्यो नि त, त्यसमै कुराहरू मान्छेहरू हेर्न थाल्यौँ। ओके, ओपन हुन थाल्यौँ म्युजिसियन्सहरूप्रति कन्भर्सेसन गर्नलाई, कम्युनिकेट गर्नलाई। सो त्यो हुँदै गएपछि अटोमेटिकली नयाँ नयाँ मान्छेहरूसँग चिनजान हुँदै गयो। अनि अहिले हाम्रो अब हामीले देखिरहेको वरिपरि भइरहेको अराउन्ड 25+ म्युजिसियन्सहरू, राम्रो राम्रो म्युजिसियन्सहरू, यङ म्युजिसियन्सहरू हामीले यज्ञशालासँग जोडिनु भएको छ। सो अहिले चाहिँ हामी उहाँहरूसँगै लिएर केही ब्युटिफुल गरौँ अनि more people will join us भन्ने विश्वास छ।
सो अघिदेखि हामीले स्पिरिचुअलिटीको स्पिरिचुअलिटी यति कुरा गऱ्यो नि त, त्यसको तिम्रो स्पिरिचुअल जर्नी चाहिँ कस्तो भयो? तिम्रो चाहिँ लाइक स्पिरिचुअलिटीलाई कसरी हेर्छौ?
सो मेरो लागि स्पिरिचुअलिटी चाहिँ कस्तो भन्दाखेरि सुरुमा त मलाई म हु एम आईवाला कुरा नै एकदम त्यो किनकि आफ्नो आइडेन्टिटी क्राइसिस कुनै टाइममा फिल भएपछि मैले हु एम आईवाला कुरा चाहिँ आफै सुरु हुन थालेको थियो कि मेरो लाइफमा चाहिँ। अनि मेरो लाइफको अब अलिकति सेयर गर्दाखेरि चाहिँ लक्किली मेरो चाहिँ सानोदेखि नै मैले अब मेरो प्यारेन्ट्सहरूलाई thanks to them होइन, सबै कुरा मेरो बेसिक्स कुराहरू पुरा नै थियो होइन। अनि त्यस पछाडि पनि मलाई बाई ग्रेस मैले जे कुराहरू सोच्थेँ त्यो कुराहरू मलाई सर्ट केही टाइममै त्यो पाइसकेको हुन्थ्यो क्या होइन। अनि त्यस्तो केही कुरा छ नि त्यस्तो इन्ट्रेस्टिङ, सपोज 15 वर्षमा यो गर्छु भनेर चाहेको कुरा 17 वर्षमा भइसक्यो, 17 वर्षमा भएपछि त्यस्तो कुराहरू इन्ट्रेस्टिङै लाग्न छोडिदिनुहोस् क्या, अलिकति मोर इन्ट्रेस्टिङ चाहियो। अब योबाट सुरु भयो स्पिरिचुअलिटी। त्यसपछि हु एम आईवाला कुरा जब जब मान्छेको चाहिँ एक्सट्रिम लो फेजहरू सुरु भएको छ भने मेरो चाहिँ लाइफमा 2-3 वर्ष एक्सट्रिम त्यो लो फेजमा पनि गएको छु कि म। अनि त्यो टाइममा चाहिँ जब आफ्नो एक्जिस्टेन्सकै त्यो सक्यो, this the एन्डवाला भइदियो कि मेरो सानो उमेरमै भइदियो। अनि त्यो भइसकेपछि त्यतिखेर चाहिँ ओके क्वेसन टु सेल्फ अनि हु एम आईवाला जस्तो कुराहरू त्यो आउनु थाल्यो। अनि मेरो लागि स्पिरिचुअलिटी भनेको जस्ट अन्डरस्ट्यान्डिङ, मलाई भित्र मैले बाहिर जे जे गरेर हुन्छु भित्रबाट यसो आफूले आफूलाई अब्जर्भ गर्ने मलाई त्यो प्रोसेस हुन्छ नि, what is happening, के भइरहेछ, जेसँग के गरिरहेछ त। अब अहिले पनि भजन साँझ यो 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 म आफूले आफूलाई अब्जर्भ गरिरहेको छु, ए what am I doing, अनि के भइरहेछ, अनि सिकिरहेको छु सानो सानो। मलाई अहिले पनि मलाई थाहा नै छैन क्या लिटरली स्पिरिचुअलिटी भनेर पनि थाहा छैन। किन आज यो हो जस्तो लाग्छ, फेरि 6 महिनापछि होइन, अनि ओके this is यो त होइन रहेछ, यस्तो रहेछ। सो सिक्ने नै त्यो बुझ्न खोजिरहेको छु, सानो सानो लाइफको प्याटर्न्सहरू बुझ्न खोजिरहेको छु। अनि एन्सर मसँग छैन। अनि this is a journey भनेर कसैले this is a journey understanding yourself, understanding the life भन्ने भनेको कुरा पनि मलाई अलिकति इन्ट्रेस्टिङ हो कि यो भन्ने मानेको छु। अनि
इन अ वे तिमी अहिले पनि भन्न एउटा रिजिड स्टेटमा होइन कि you're still trying to figure things out, you're still experiencing things होइन। जसरी भजन साँझ नै हुनु भनेको यो this is one of those things, तिमीले मल्टिपल चिजहरू एक्सपिरियन्स गर्दाखेरि यहाँतिर चाहिँ okay this feels natural जस्तो भएर गएको हो। सो स्पिरिचुअलिटी पनि it's ever changing process नै हो जस्तो मलाई लाग्छ। जर्नी के it's a never ending journey जस्तो लाग्छ। पिपल who are एकदमै डिप इन्टु स्पिरिचुअलिटीको कुरामा गर्दाखेरि उहाँहरूले भन्ने पनि सिमिलर काइन्ड अफ कुराहरू हो। जति छिर्दै गयो मान्छे कति वर्षदेखि लागिरहेको, जति छिर्दै गयो अझ यो त होइन, योभन्दा अझ डिपर छ, योभन्दा अझ डिपर छ जस्तो लाग्छ। एउटा पोइन्टमा केही हदसम्म ग्राब भइसक्यो जस्तो लाग्छ, but then like you enter deeper into it and then like you experience new थिङ्सहरू। सो त्यो I don't think spirituality भनेको एउटा डेस्टिनेसन मात्र होइन, it's a journey in itself नै हो, the journey of learning yourself. In fact हाम्रो इस्टर्न फिलोसफीलाई राम्ररी हेऱ्यो भने त धेरै जस्तो कुरा त्यही नै हो नि त, आफूभित्रै हो नि त धेरै जस्तो।
होइन? आफूभित्र self observation, self observation, meditation के हो, सेल्फ अब्जर्भेसन, आफ्नो थट्स प्याटर्न्स रेकगनाइज गर्ने। मोस्टली हाम्रो स्पिरिचुअलिटी, हाम्रो फिलोसफीहरू विदिन our सेल्फकै फिलोसफीहरू छ, राइट? हाम्रोमा बुद्धको इक्जाम्पल दिन्छौँ, त्यही नै जर्नीको थ्रुबाट गएको हो, विदिन सेल्फकै जर्नीमा। एनी काइन्ड अफ इक्जाम्पलहरू भनेको त्यही नै हो जस्तो लाग्छ, similar kind of pattern follow गर्छ जस्तो लाग्छ। एन्ड टु फिल लाइक मैले एउटा बाटो, मैले एउटा यो स्पिरिचुअलिटी म पक्रिसकेको छु भनेर कसैले भन्छ भनेपछि एकदमै short time, I don't think that's possible. It's an ever changing र एभर एक्सप्लोरिङ जर्नी हो जस्तो लाग्छ।
मलाई पनि त्यस्तो लाग्छ, किनकि मैले पनि मलाई पहिला पहिला सुरु सुरुमा चाहिँ मैले खतरा कुरा जानिसकेँ जस्तो फिल हुन्थ्यो क्या, होइन? अनि केही टाइम पछि हुन्छ, ल मैले त कस्तो बुलसिट कुरा मानिरहेको रहेछु आफ्नै थटलाई क्या। ओके, अनि फेरि केही टाइम पछि अब त्यही कुरा पढ्छु, त्यही कुरा पढ्छु, अर्कै एन्सर आइरहेको हुन्छ। अनि आजको दिनसम्म आउँदाखेरि मेरो 6-7 इयर्स यही कुरालाई अलिअलि अब्जर्भेसन गर्दै अलिअलि अलिअलि भयो भन्दाखेरि आजको दिनमा आउँदाखेरि चाहिँ मलाई केही पनि थाहा नै रहेछ वाला फिल हुन्छ क्या झन्। अनि अगाडि के आउनेवाला छ त्यो पनि थाहा छैन। Just go with the flow. जे जे सानो सानो कुरालाई अब्जर्भ चाहिँ गर्न छोड्नु हुँदैन भन्ने कुरा थाहा छ। के हो भन्ने कुरा चाहिँ भन्दा पनि के होइन भन्ने कुरामा चाहिँ म अलिक बढी फोकस गर्न लागेको छु क्या। एकछिन यो स्पिरिचुअलिटी हो अथवा this is truth is यो हो भन्दा पनि यो कुरा ट्रुथ होइन वाला कुरा।
के ट्रुथ होइन, के नगर्ने त्यो, so reverse engineering in a way.
Yeah, reverse इन्जिनियरिङै मेरो चाहिँ लाइफ त्यो पहिलादेखि नै त्यो चलिरहेको छ। अनि अहिले पनि म बढी त्यसमै मान्छु कि अब के के गर्ने भनेर त मलाई थाहा नै छैन। सिक्दै गएपछि, बुझ्दै गएपछि आज तपाईँबाट एउटा कुरा सिक्छु, अर्कोबाट अर्को कुरा सिक्छु। अनि तर अब एटलिस्ट आजसम्म चाहिँ this is not what I will do in my life, यो गर्दिनँ, यो गर्दिनँ भन्ने कुराहरू चाहिँ त्यो क्रस गर्दै गर्दै गएको छ। अनि स्पिरिचुअलिटी त्यस्तो पुस गरी गरी पनि फेरि हुने कुरै होइन जस्तो लाग्छ।
नेचुरल।
नेचुरली, सजिलोसँग आफै हुन्छ। अनि मलाई पनि अहिलेसम्म पनि मलाई जे जे भएको छ, मैले जब जब पुस गरेर, मैले खोजेर कहिले भेटाएकै छैन। त्यो कुराहरू आफै आइरहेछ, आफै कनेक्ट भइरहेको हुन्छ। अनि त्यो राइट टाइम राइट प्लेसमा आफै लगिरहेर लगेर त्यो कुरा सिकाइरहेको जस्तो लाग्छ है मलाई। अनि म आजकल चाहिँ पुस कहिले गर्दिनँ। मलाई सिक्नै पर्छ, थाहा नै पाउनुपर्छ मैले भन्ने पनि छैन। इफ थाहा पाउने छ भने थाहा पाउँछु, थाहा पाउनु छैन भने थाहा पाउँछु।
अनि लर्निङ पनि एउटा जर्नी पनि हो नि त, होइन? लट अफ टाइम्स मान्छेहरू कहाँ अड्किन्छ भनेपछि नलेज ग्यादरिङमै अनि लर्निङमा लर्निङमा लर्निङमा, म सबै सिक्छु, म एकदम एक्सपर्ट हुन्छु, अन्त सुरु गर्छु भन्ने कुराहरू हुन्छ। एउटा हदसम्म what to do, what not to do is important, तर त्योभन्दा पनि म पर्फेक्सन खोज्न थाल्यो भने कति कुराहरू स्टार्ट नै हुँदैन। धेरै जस्तो कुराहरू भनेको पिपल who are successful, उनीहरूले सबै पर्फेक्ट भइसक्यो, सबै रेडी भइसक्यो सुरु गर्ने होइन नि कि, किनभने एट टाइम्सहरू भनेको त्यो स्पिड अफ एक्जिक्युसन पनि त इम्पोर्टेन्ट छ। लट अफ थिङ्स त्यो वान्स जर्नीमा छिरिसकेपछि बल्ल सुरु हुन्छ। जस्तै म फिटनेसको मान्छे हो अनि I kind of relate to that, जहाँ चाहिँ मोस्ट बिगिनर्सहरूलाई के लाग्छ भने मलाई त केही पनि थाहा छैन अनि मैले सबै बुझिसकेपछि जिम जाने हो, एन्ड that never happens. तर वान्स भिजिसकेपछि, किनभने केही सिक्नलाई मलाई के थाहा छैन पनि थाहा पाउनु पऱ्यो नि त। गर्दै नगरेर त थाहा नै हुँदैन। मलाई के थाहा छैन नै मलाई थाहा छैन कि। वान्स you start doing, त्यसपछि थाहा हुन्छ कि ए ओके, यो पो ग्याप रहेछ, यो पो ग्याप रहेछ। अनि बिस्तारै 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 सिक्दै जान्छ र त्यो त्यतिखेरको लागि रेलेभेन्ट पनि हुनु पऱ्यो। लट अफ टाइम्स इन्फर्मेसन के हुन्छ भने तपाईँलाई त्यो टाइम रेलेभेन्ट छैन भने त्यो यादै हुँदैन। तर वान्स एक्सपिरियन्सले डिमान्ड गरेर त्यसलाई राखेर एक्जिक्युट गरिसकेपछि okay, you kind of understand, त्यो बडीमै इनबिल्ड भएर जान्छ। सो स्टार्ट गर्नुपर्ने यसरी नै हो जस्तो लाग्छ। यस, रिलिजन र स्पिरिचुअलिटी कहाँ कहाँ सेन्सिटिभ चाहिँ भइदिन्छ। सो that's why तिम्रो approach of what not to do works, होइन? कतिजना मान्छेहरू यही फिल्डमा पनि सिनियरहरू हुन्छ होला, होइन? तिमीले अहिले जे गरिरहेको छौ, जे गर्न खोजिरहेको छौ, this is kind of like एउटा मिडल वे जर्नी पनि हो, जहाँतिर चाहिँ लाइक यो टेकिङ एउटा एकदमै ट्रेडिसनल कन्सेप्ट, यो टेकिङ अ क्राउड जसलाई चाहिँ एकदमै मोडर्न क्लब जानुपर्ने क्राउड, अनि दुइटालाई फ्युज गरेर आएको छ। सो त्यो सबै गर्दा this is in a way experimentation फेजमा पनि हो, बट अन्डरस्ट्यान्डिङ कि ओके, यो सब्जेक्टमा चाहिँ सेन्सिटिभिटी छ and I'll ask like people who are working in these already कि मैले के नगर्ने, के के कुरामा एक्सपेरिमेन्ट गर्न सकिन्छ भनेर। सो
त्यही नै छु अहिले चाहिँ। अनि अर्को चाहिँ यो मैले स्पिरिचुअलिटीमै हजुर भन्नु नि, स्पिरिचुअलिटीमै किन लागिरहेको छु म कन्सटेन्टली, स्पिरिचुअलिटीमै त पुस गरी गरी लागेको चाहिँ होइन, तर मैले अहिलेसम्मको अब्जर्भेसन यो जस्ट सेयर गरेको, मैले जति मान्छेलाई भेटेको छु, यज्ञशालाबाट हामीले एस्ट्रोलोजिकल काउन्सिलिङहरू पनि गऱ्यौँ, थाउजन्ड्स अफ पिपल है, के कसले कसरी के इमोसन्सहरू पनि मैले जति एक्सप्लोर गर्न पाएको छु, जति देख्न पाएको छु मान्छेहरूको लाइफको सिचुएसन्सहरू, यो फिल्डमा लागेपछि यति मान्छेहरूसँग, यति नराम्रो स्टेटमा भयो मान्छेहरूसँग भेट भयो, यति लाइफको त्यो घटनाहरू खुल्ला तरिकाले भन्ने त्यस्तो एक्सपिरियन्स गर्न पाएको छ अरूको लाइफको पनि। अनि मलाई एउटा कुरा के फिल हुन्छ भन्दाखेरि, जति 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 जे ठुलो कुरा गरे पनि, जे गरे भने पनि मान्छेहरू एट the core सबै एउटै छन्, सबैको समस्या एउटै नै हो है। अनि अन्तिममा चाहिने भनेको त्यो अन्तिममा केही न केही एक्स्ट्रा एक्स्ट्रा कुरा चाहिन्छ, जसले चाहिँ आफूभन्दा माथिको त्यो सपोर्ट चाहिँदैन रहेछ। जसरी हामी कहिलेकाहीँ प्रब्लम भयो होला हाम्रो बाबा मामुलाई हुँदाखेरि अर्को एउटा हिम्मत हुन्छ नि, त्यस्तै गरेर people will need something different from us so that एउटा हेल्प होस् भनेर। अनि भगवान् मान्ने कि नमान्ने अथवा स्पिरिचुअल यो एनर्जीलाई मान्ने कि नमान्ने भन्ने कुरामा चाहिँ त्यो मान्यो भने फाइदा छ क्या बढी। अनि म चाहिँ किन फाइदा चुज नगर्ने त, मलाई मान्दा फाइदा भइरहेछ होइन, मेरो लाइफमा कति इम्प्याक्ट भइरहेछ, राम्रो कुराहरू भइरहेछ। लिटरली म एक्सट्रिम आफ्नो जिन्दगीसँग एक्सट्रिम खुसी छ क्या, किनकि म जुन सिचुएसनमा छु आजको दिनसम्म मलाई सबै कुरा राम्रो पाइरहेछ। फ्यामिली, मेरो फ्यामिली एकदम हाँसी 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 छ, साथीभाइसँग हाँसी हाँसी लाइफ छ, कुनै प्रब्लम छैन। आजभन्दा केही वर्ष अगाडि, 5-7 वर्ष अगाडि मलाई यो सिचुएसन अफ लाइफ पाउनु कस्तो त्यस्तो रिल्याक्स भएर त्यति खुसीसँग बाँच्न पाए पनि हुन्थ्यो होइन, त्यस्तो थियो नि त सपना। आज त्यो कुरा सिम्पल लाइफ बिताइरहनु पाइरहेको छ, खुसी, नो प्रब्लम्स, त्यस्तो ठुलो प्रब्लम छैन, साथी कसैसँग दुश्मनी केही छैन। अनि यो वेले, यो वे अफ लिभिङले चाहिँ मेरो लाइफमा राम्रो त गरेको छ नि त, सो पिस छ। सो अरूले पनि यही गऱ्यो भने फाइदा होला कि भन्ने एउटा त्यो सेयरिङ मात्रै गर्न हामीले ट्राई गरिरहेको हो। अनि कसैलाई फोर्सफुल पनि गर्नु हुँदैन जस्तो लाग्छ यो कुरामा, आफै हुने कुरा हो, कसैले सिकाएर सिक्दा पनि सिक्ने होइन, राइट टाइममा राइट प्लेसमा हुन्छ। अनि कसैले यो कुरालाई विश्वास गर्ने कि नगर्ने भन्दा पनि एटलिस्ट विश्वास भन्दा पनि जान्ने, सुरुमा जान्न प्रयास गर्नु के हो कसो हो। If relatable feel भयो भने मोर डिप डाइभ गर्नु, इफ हुँदै भएन भने ठिक छ, अरू काम गर्ने।
प्लस यो भनेको एउटा कमन फिल्ड पनि भयो, जुन रिलिजन पनि त डिफ्रेन्ट क्याम्प्समा डिभाइडेड छ, यहाँ पनि छ जहाँ पनि छ होइन। अब हिन्दू रिलिजनभित्र पनि डिफ्रेन्ट गड्सहरू या डिफ्रेन्ट अर्गनाइजेसन्सहरू को थ्रुबाट अपरेट हुन्छ। अनि कतिवटा टाइम चाहिँ एउटाले अर्कोलाई नमान्ने, अर्कोले एउटालाई नमान्ने, त्यो काइन्ड अफ कहाँ कहाँ त्यो ग्रुप काइन्ड अफ थिङहरू चाहिँ छ नै, त्यो त ह्युमन नेचर पनि हो होइन, कहाँ बिलिभ गर्ने कहाँ बिलिभ नगर्ने भन्ने कुरा। तर तिम्रो प्लेटफर्म चाहिँ अलिकति न्युट्रल पनि भइदियो, सबै टाइपको मान्छेलाई आउनुलाई भयो होइन, किनभने at the end of the day the kind of भजन भने भजन हो, it doesn't belong to one particular group. र त्यसमा चाहिँ जुन एउटा एक्सपिरियन्स पनि क्युरेट गरिएको छ जसले चाहिँ भनौँ युथहरूलाई अट्र्याक्ट गर्न सकिन्छ, I think त्यो हिसाबले गर्दा पनि एउटा कमन ग्राउन्ड जस्तो भएर गयो। सो यो जर्नीमा I mean like start गर्ने बेलामा त दुईजना थियो भनेर भन्यो होइन, सो लाइक माइन्डेड पिपलहरू पनि त डेफिनेटली जोइन हुँदै गयो होला नि त। सो अहिले कसरी अपरेट भइरहेको छ, अहिले कस्तो टिम छ, अहिले कस्तो मान्छेहरूसँग काम गरिरहेको छ?
सो अहिले चाहिँ हामी यज्ञशाला एज यज्ञशाला डिफ्रेन्ट भर्टिकल्समा काम गरिरहेको छौँ। सो कोही एउटा ग्रुप छ जसले चाहिँ प्रपर वे च्यान्टिङहरूदेखि लिएर प्रपर यो एन्सियन्ट, हाम्रो एन्सियन्ट साइन्ससँग रिलेटेड कुराहरू उहाँहरूले एक्सप्लोर गरिराख्नु भएको छ। अनि यसलाई कसरी मोडर्न लाइफसँग कनेक्ट गर्ने है भन्ने त्यो साइडमा एउटा काम भइरहेछ। अनि अर्को भजन साँझवाला भइरहेछ। अनि अर्को एउटा टिम जुन चाहिँ हाम्रो काम भर्खरै सुरु गर्न लागेको, त्यसमा चाहिँ हामीले के के सर्भ गर्न सकिन्छ, सप्लिमेन्ट्री थिङ्स के के दिन सकिन्छ भन्नेमा हामी त्यो तिनवटा भर्टिकल्समा मात्रै काम गरिरहेछौँ अहिले चाहिँ। अनि त्यस्तो फोर्सफुल्ली पनि भएको छैन। भजन साँझ is going good. अहिले हामी यसलाई समातेर अगाडि अगाडि के के गर्न सकिन्छ भन्ने हाम्रो मेजर फोकस चाहिँ यसमै गइरहेछ राइट now अहिलेको स्टेटमा। अनि जे मान्छेहरूलाई सबभन्दा बढी चाहिएको थियो यो रहेछ नि त। एकदम डिप कुराहरू अहिले चाहिएको छैन राइट now. बिस्तारै त्यो त्यहीवाला मान्छेहरू जसलाई हामीले सर्भ गर्न सक्छौँ, उहाँहरूलाई दिउँला।
त्यो पनि it's a journey नि त, त्यहाँदेखि डिपर जाने पनि त यहाँ।
अनि अहिले चाहिँ अब इभेन्ट्सहरू चाहिएको छ। मान्छे एकदम जेनरल मान्छेहरूसँग कनेक्ट हुने कुरा भनेको म्युजिक हो। म्युजिकलाई अगाडि बढाउनुपर्छ। अनि लाइक माइन्डेड पिपलहरू त्यसको कारणले जोइन भइराख्नु भएको छ। सो एउटा हाम्रो टिम एकदम त्यो फिक्स रिजिडवाला पनि छैन। आज अब ठिक छ, नगर्ने नगर्ने, चुप लाएर बस्ने, भोलि अब नेक्स्ट मन्थ गर्ने, होइन? कसैलाई त्यस्तो फिक्स्ड आज यही अचिभ गर्नुपर्ने छ हामीले, होइन, यही अचिभ गर्नु केही छैन, नगरे पनि भयो। एकदम फ्री तरिकाले गरिरहेछौँ अपरेट पनि। अनि अहिले चाहिँ हाम्रो लागि अहिले हजुरले भन्नुभयो नि, डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू हुन्छ नेपालमा। हाम्रो यज्ञशालाको हाम्रो आफ्नै पनि कोर अन्डरस्ट्यान्डिङ, हामी सनातन धर्मको रुट मानेर चाहिँ गरिरहेछौँ। किनकि सनातन धर्म is not religion है, त्यो हाम्रो वे अफ लिभिङ हो। पहिलादेखि हाम्रो यो सिभिलाइजेसनले बाँचेको कुरा हो, त्यसरी हेरिरहेछौँ। अनि त्यसकै फिलोसफिजहरूलाई लिएर के के गर्न सकिन्छ, कस्तो कसो गर्न सकिन्छ भन्ने हाम्रो काम त्यसकै आधारमा हुने हो पछिसम्म पनि। अहिले त हामी भर्खर सुरु हुँदैछौँ, स्टार्ट भर्खर। यहाँभित्र कतिवटा कुरा गर्छौँ होला, भोलिको लाइफमा जे जे सिक्दै गरिँदै गरिन्छ। अनि अबको हाम्रो नेक्स्ट चाहिँ हामीले भजन साँझ आज त्यो 3000 पिपलको देख्ने एउटा सपना थियो हाम्रो, होइन? बिग स्टेजमा हाम्रो आर्टिस्टहरू साथीभाइसँग नेपालमा यस्तो पनि होस् भन्ने थियो। आज अस्ति पुरा भयो। अनि अब हाम्रो अर्को एउटा चाहिँ कस्तो छ भन्दाखेरि म आफै पनि डिफ्रेन्ट यो इन्स्टिट्युसन्सहरूमा गएँ क्या। अब इस्कनमा पनि गयो, इसामा सबैतिर गयो। अनि सबैजनाले कसरी राम्रो राम्रो कुरा पनि सिकाउनुहुन्छ, सबै नाइस, मलाई एकदम राम्रो लाग्छ। तर त्यो कुराहरूमा एउटा चाहिँ कस्तो भन्दाखेरि कति पनि भेटाएको छु कि उहाँहरू सबैजना सँगै एउटा ठाउँमा आएर सेलिब्रेट गरेको देखेको छैन क्या।
ट्रु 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 एकदमै स्ट्रङ छ त्यो काइन्ड अफ एउटा के भन्ने कम्युनिटी भन्ने कि एउटा इको चेम्बर जस्तो भएर जान्छ कहिलेकाहीँ त्यो, योभन्दा बाहिर जानै हुँदैन टाइपको भएर जाने रहेछ कि।
कहिलेकाहीँ अनि तर त्यो त गर्नुपर्ने, किनकि सबैजना राम्रैको लागि, पिसको लागि, कम्युनिटीको लागि काम गरिरहनु भएको छ। अनि मेबी केही सिचुएसन्सहरू मिलेको छैन होला, केही भएको छैन होला, तर त्यो देखिएको छैन। अनि मेरो साथीहरू कोही इस्कनमा हुनुहुन्छ, कोही इसामा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, सबैतिर साथीभाइहरू हुनुहुन्छ। हामी न्युट्रल यज्ञशाला न्युट्रल स्टेटमा बस्दाखेरि हाम्रोमा सबैजनाको एक एकजना आइरहेको देख्छौँ। अनि हामीलाई चाहिँ अब के छ भन्दाखेरि हामी सबैजना एउटा फ्यामिलीको मान्छे त हो, होइन? बुद्धिज्ममा होस्, हाम्रो त कोर त त्यही त हो नि, बुद्धिज्महरू, हिन्दुइज्मको डिफ्रेन्ट ऊहरू सबैजना होस्, अन्तिममा पिस हो। Let's do something जहाँनिर सबैजना हामी एक हौँ वाला तरिकाले, होइन, अँगालो मारेको त्यो मोमेन्टहरू हामीलाई क्रिएट गर्न मन छ। अर्को चाहिँ यज्ञशालाले as a mediator, as a facilitator भएर सबजनालाई एउटा ठाउँमा लिएर आउने वातावरण कसरी गर्न सकिन्छ, त्यसमा हामी अब लाग्न थालेको छौँ अहिले चाहिँ। अनि नेक्स्ट हाम्रो लागि त्यो यो माइलस्टोन बनाएको भने त्यति हो, त्योभन्दा उता बढी जे हुन्छ
हेर्दै जाने, एक्सपिरियन्स गर्दै जाने हो। सो पशुपतिमा पनि गऱ्यो, पशुपतिनाथमा पनि अस्ति गर्नु पायो, कस्तो भयो इभेन्ट?
सो पशुपतिनाथमा पनि हाम्रो, पशुपतिनाथमा हाम्रो इभेन्ट गर्ने 1.5-2 वर्षदेखिको सपना थियो है। अनि म लास्ट टाइम केही टाइम अगाडि कोइम्बटोरको ईशा, जब ईशा फाउन्डेसनले यस्तो राम्रो इभेन्ट गर्नुहुन्छ क्या, लाग्थ्यो कि उहाँहरूले त त्यस्तो गरिरहनु भएको छ, नेपालमा पनि चाहियो नि केही।
हो।
अनि नेपालमा पनि यस्तो देश, पशुपतिको देश यस्तो भन्ने ठाउँ, अनि यहाँनिर खै त इभेन्ट छैन। मेरो साथीले यो बाहिरबाट ऊ पेरुको साथी नेपाल आएर, उसले शिवरात्रिको लागि नेपाल आएको थियो। उसले इभेन्ट शिवरात्रिलाई एक्सपिरियन्स गर्दाखेरि के के फोटो खिच्छ त भनेर इभेन्ट भोलिपल्ट हेर्दाखेरि विड स्मोक गरेको, होइन, गाँजा खाएको, त्यस्तो मात्रै छ।
गाँजा
अनि हामीले त्यो 1.5 वर्ष अगाडि ठिक छ केही न केही हुनु पऱ्यो, जुन बाहिर विदेशीहरू नेपाल आउँदाखेरि शिवरात्रि अथवा मेन मेन यस्तो मेजर फेस्टिभल्स भनेर आउँछ, त्यतिखेर समथिङ इन्ट्रेस्टिङ कुराहरू क्याप्चर भएर जानु पऱ्यो उनीहरूसँग, सो that उनीहरूले आफ्नो साथीहरूलाई भनेपछि नेपालमा पनि यस्तो छ है, लाइक इन्डियामा धेरै यस्तो कुराहरू छ, उनीहरूले आफ्नो ठाउँ ठाउँमा एक्सपिरियन्सेस त्यसरी नै प्रेजेन्ट गर्छन्, कुरा एक्टिभिटिजहरू त्यसरी राखेको हुन्छन्। हाम्रोमा चाहिँ त्यो कुरा अलिकति अब कमी भएको छ। अनि नेपालमा त्यो कुरा हामीले सुरु गर्नुपर्छ। पशुपतिलाई चाहिँ त्यो स्पेस पनि दिनुपर्छ जहाँनिर यस्तो कुराहरू पनि देखियोस्, विदेशीहरू आएर पनि रमाइलो गरोस्, खिचोस् फोटो, राम्रो कुराको बारेमा खिचोस् न। त्यो कुरा हाम्रो सपना जस्तो थियो। अनि पछि हामीले धेरै मिहिनेत गऱ्यौँ, 1.5-2 वर्ष नै मिहिनेत गऱ्यौँ त्यसको लागि। कुऱ्यौँ, बुझ्यौँ, पर्मिसन कसरी लिने, के गर्ने, कसो गर्ने गऱ्यौँ। तर at the moment, last moment हामीले सबै कुरा पाउँदा पाउँदै पनि हामीले चाहिँ एक्सपिरियन्सलाई त्यहाँनिर त्यो लेभलको एक्सपिरियन्स, क्युरेटेड एक्सपिरियन्स गराउन गाह्रो हुने रहेछ है, किनकि त्यो मासलाई गराउन गाह्रो हुन्छ भन्ने तरिकाले यज्ञशालाले चाहिँ भजन साँझ उता भैँसेपाटीमा गर्ने भनेर लास्ट मोमेन्ट डिसाइड गऱ्यौँ। तर खै के हो यसमा, त्यो हामीले सोचेको कुरा भगवान्ले पुरा गरिदिन खोज्नु भएको कि के हो, अनि we got offer कि यहाँ पनि हामीले इभेन्ट गर्दैछौँ। ब्रान्ड, एउटा ब्रान्ड हुन्थ्यो, उहाँहरूले गर्न लाग्नु भएको रहेछ। सो त्यसको म्यानेजमेन्ट, आर्टिस्टदेखि लिएर त्यो कुराहरूको म्यानेजमेन्टमा हामीले हेल्प गरिदिनु भनेर उहाँहरूले भन्नुभयो। सो इन्डाइरेक्टली यज्ञशालाले त्यहाँ पनि काम गर्न पायो। अनि एकै वर्षमा दुईवटा बिग त्यो आफ्नो सपना पुरा भएको हाम्रो एज अ सबैजना टिमको त्यो सपना थियो 1.5 वर्षदेखि, किनकि त्यो मिहिनेत गर्दै सानो सानो रिसोर्सेसहरू जुटाउँदै जुटाउँदै त्यस्तो गर्ने भन्ने थियो। अनि हामीलाई चाहिँ त्यो इभेन्ट मात्र होइन, सबैजनाको त्यो एउटा स्पिरिचुअल जर्नीको त्यो पार्ट हो। अनि एकदम ओभरवेल्मिङ थियो त्यो मोमेन्ट। अनि अहिले
यसै नै फेरि पशुपतिको इन्भाइरोमेन्ट यसै नै अर्कै के हो के हो कस्तो, it's very powerful त्यो यत्तिकै नै, त्यो आरतीहरू यताउतिहरू गर्दाखेरि नै होइन, इन जेनरल नै जाँदाखेरि पनि। On top of that something like this, I mean like कस्तो थियो रेस्पोन्स, कस्तो तिमीलाई कस्तो फिल भयो?
सो म मेरो त 2 दिनै ब्ल्याङ्क भइसकेको थियो। त्यो म हेर्दाखेरि नै भयो भयो। अनि मान्छेहरू मलाई चाहिँ एकदम इभेन्ट हुँदा, हाम्रो हरेक इभेन्ट हुँदाखेरि म चाहिँ एकदमै मान्छेहरू कस्तो कस्तो इमोसनमा छ त्यो कुरामा बढी फोकस भइदिन्छु क्या। सो अनि इभेन्ट पछि मान्छेलाई कस्तो एक्सपिरियन्स भयो, सो एटलिस्ट हाम्रो इभेन्ट गर्दाखेरि हामीले 500जनाको लागि गर्दैछौँ भने एटलिस्ट 100जनाको लाइफमा एउटा सानो ट्रिगरिङ पोइन्ट भए पनि होस्, एटलिस्ट 200जनाको मान्छेको लाइफमा केही न केही एउटा कुरा टच होस्, सो that उसले अगाडि एक्सप्लोर गर्न पाओस्, इन्ट्रेस्टिङ लागोस् उसलाई। मेरो पनि त्यो सानो स्पार्कले कारणले गर्दाखेरि हाम्रो सुरु भयो सबैजनाको स्पिरिचुअल जर्नी। एउटा त्यस्तो अचानक हुने स्पार्क भइदिन्छ। अनि हामीलाई चाहिँ त्यो हाम्रो इभेन्टमा धेरै मान्छेको त्यस्तो भेट पाएको छौँ क्या, जसले चाहिँ ओके, आज एउटा नयाँ कुरा फिलिङ भयो, नयाँ सेन्सेसन, कहीँ डिफ्रेन्ट फिलिङ मैले पाएँ यो इभेन्ट कारणले भन्ने भएको छ। अनि मेरो लागि चाहिँ त्यो नै एकदमै ठुलो कुरा हो। अनि हजुरले मलाई, मसँग त्यस्तो खतरा कुरा केही नै छैन क्या, केही नै त्यो भन्नलाई पनि छैन। I'm just learning myself, सिकिरहेको छु, थाहा पाउँदैछु। अनि हरेक दिन के योभन्दा अलिकति राम्रो कसरी गर्न सकिन्छ मात्रै हामीले सोचेका छौँ। योभन्दा धेरै एक्सट्रिम परको भिजन पनि छैन हाम्रो। हामी जतिखेर पनि आफ्नो डिरेक्सन चेन्ज गर्न सक्छौँ होइन, जुन राइट लाग्छ, ओके अब यस्तो गर्नुपर्छ, अब यस्तो गर्नुपर्छ। अनि त्यो एट टाइम्स हामी चेन्ज गर्नुपर्छ है भन्ने माइन्ड मेन्टालिटी छ। जे चाहिएको छ त्यही अनुसार गरौँला भन्ने छ। सो
एक्ज्याक्टली यही गर्छु भनेर त प्लान्स त भएन, तर रफली हुन्छ नि, यो गर्न मन छ, यस्तो गर्न पायो भने दामी हुन्थ्यो, अर लाइक जस्तो कि यही माइल स्टोनमा 3000 पिपलको पनि मेबी त्यो कङ्क्रिट नै त्यो थिएन होला, तर ब्याक अफ your head त दिमागमा त भइरहेको छ नि त, लाइक this is the स्केलमा म गर्न खोजिरहेको छु, अरू यो वेले अर्गनाइज गर्नु खोजेको, अरू यो आर्टिस्टलाई ल्याउँछु, यो काइन्ड अफ इन्फ्लुएन्स छोड्छु। सिमिलरली मुभिङ अन केही त्यस्तो छ सानो एनिथिङ तिमीले जुन केही चिताएको छौ या यस्तो गर्ने भने केही भिजन होला नि त? I mean it can deviate, change हुनसक्छ प्लान्सहरू, तर रफली त आफूलाई केही न केही त फिलिङ हुन्छ नि त कि यो डिरेक्सनमा अलिकति जान पाए हुन्थ्यो या अलिकति यस्तो गर्न पाए हुन्थ्यो। किनभने again the kind of event तिमीहरूले गर्छ फ्रिक्वेन्टली, पहिला सुरु त त्यो फ्रिक्वेन्टली नै कसरी गरिरहेको छौँ, एभ्री मन्थ गर्नु भनेको it's challenging thing होइन। फेरि त्यो पनि त्यस्तो सानो त होइन, 3000जना मान्छे अहिले आउनु थालिसक्यो भने that's a pretty massive crowd. जुन यो सोहरू इभेन्टहरू हुन्छ त्यो लेभलको क्राउडहरू हुन थालिसक्यो बिस्तारै गर्नु भनेपछि त फर्स्ट अफ अल त्यो मन्थली नै कन्डक्ट गर्न कतिको च्यालेन्जिङ छ एउटा, र अर्को कुराहरू भनेको कहाँतिर जान्छ, के अचिभ गर्नु मन छ तिमीलाई खासमा? लाइक कसरी इन्भिजन गरेर आएको छु यो? अहिले सबै कुरा कङ्क्रिटली थाहा नभए पनि अहिले थाहा भयो अनुसारले चाहिँ।
सो हाम्रो जम्मा दुईवटा कुरा छ अहिलेलाई अब सोचेको। सो एउटा हामीले हामीसँग जो अलाइन भएको आर्टिस्टहरू हुनुहुन्छ, जो कम्युनिटी हामीलाई फलो गरिरहनु भएको छ, यो हामीले मोर पिपलमा पुऱ्याउनु पर्छ है। किनकि पिपल डिफ्रेन्ट ठाउँबाट हामीलाई के के भन्नुहुन्छ, यहाँ गरिदिनुहोस्, यहाँ नेक्स्ट इभेन्ट कहिले हुन्छ भनेको हुनुहुन्छ। यसलाई बिग स्केलमा अलिक डिफ्रेन्ट तरिकाले हरेक इभेन्टलाई अब नेक्स्ट इभेन्ट जस्तो गर्छौँ, लास्ट टाइम इभेन्ट जस्तो हुँदैन हाम्रो, केही न केही फरक गरेर गर्छौँ। सो त्यस्तो इभेन्ट अलिकति फ्रिक अलिक धेरै स्केलमा गर्नुपर्ने छ भन्ने हो। त्यो चाहिँ हाम्रो आर्टिस्टलाई पनि नयाँ प्लेटफर्महरू दिनुपर्ने छ त्यसकै थ्रुबाट, त्यो हामीलाई थाहा छ। सेम अस्तिको जस्तो। अनि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो अहिलेको लागि मेन भिजन चाहिँ हामी चाहिँ एउटा यो सबै हाम्रो वरिपरिको फ्यामिली बुद्धिज्मकै पनि हाम्रो फ्यामिली नै जस्तो लाग्छ होइन। अनि सनातन धर्मभित्रकै डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो कोर त एउटै हो नि त सबैको। सो उहाँहरू सबैजनालाई लिएर एउटा मेसेज, पिस मेसेज कि सबैले भन्छ कि यो एक अर्कासँगै मिल्दैनन्, एक अर्का यस्तो भन्छन्। सो हामीले एज अ यज्ञशाला हामी इनिसिएट गरेर
सेन्ट्रल प्लेटफर्म जस्तो,
सेन्ट्रल प्लेटफर्म जस्तो बनेर एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने कि जहाँनिर इस्कनको मान्छे, ईसाको मान्छे होइन, आर्ट अफ लिभिङको मान्छे सबैजना मिलेर अङ्गालो मार्दै त्यो भजन साझै होस्, केहीमा रमाइलो गरिरहेको, अनि त्यो मेसेज दिन पाइयोस्। एकअर्कासँग उहाँहरू इन्टरेक्सन गर्दाखेरि पनि फिलोसफिकली यो कुराहरू सबै खुला तरिकाले डिस्कस गर्नुहोस्, यस्तो एउटा केही इन्भाइरोमेन्ट क्रिएट गर्नु मन छ। अनि हामीले नेपाली स्पिरिचुअल फेस्टिभल भनेर गर्ने प्लान छ हाम्रो, सुन गर्छौँ हामी। अनि अहिलेलाई चाहिँ हाम्रो यति छ।
समथिङ लाइक this to Nepal spiritual festival नै भनेर भने त्यो त कस्तो for outsiders sounds like a heavy brand नै होइन। त्यो पर्सपेक्टिभले सोचेको कि छैन लाइक बाहिरको मान्छेहरूलाई पनि, किन अघिदेखि ब्रान्ड बिल्डिङको कुराहरू हामीले गऱ्यौँ होइन, अनि you're in a position जहाँ चाहिँ एउटा पर्सनल लेभलमा ब्रान्ड बिल्ड गर्न सकिन्छ, प्रमोट गर्न सकिन्छ। यस, त्यहाँतिर अझ पोलिसी लेभलबाट स्टेटकै सपोर्ट पायो भने त म्यासिभ हुन्छ, त्यो पनि इभेन्चुली आउँछ होला। तर अहिलेको स्केलमा पनि बाहिरको अडियन्सलाई कतिको केटर गर्छौ या भन्छ यहाँभित्र नै भइरहेको छ, कतिको प्रेजेन्स छ यस्तोमा?
सो हाम्रो चाहिँ फर्स्टदेखि नै सुरुदेखि नै एफर्ट के थियो भन्दाखेरि अलिअलि गर्दै बाहिरको अडियन्सलाई ल्याउनै पर्छ यो कुराहरूमा, किनकि हाम्रो 20-30% अगाडिको इभेन्ट्सहरूमा पनि बाहिरको अडियन्सहरू हाम्रो यहाँनिर होस्टेल्समा बसिरहेको, होटल्सहरूमा बसिरहनु भएको उहाँहरूलाई हामी प्रमोट त्यहाँनिर पुगेर त्यो रेजिस्ट्रेसनहरू गराउने प्लेटफर्म्सहरू दिइरहेको हुन्छौँ। सो हाम्रो इभेन्टमा 20% जस्तो बाहिरको मान्छेहरू पनि आइरहनु भएको छ अहिले।
ओके।
सो यो अब इभेन्टहरू नेक्स्ट मोर इभेन्टहरू गर्दाखेरि चाहिँ हामी पनि के छौँ भन्दाखेरि सकेसम्म हामीले विदेशी मान्छेहरूलाई जो फरेनर्स हुनुहुन्छ नेपालमा एक्जिस्टिङ भइरहेको र अबको हाम्रो ठुलो इभेन्ट गर्दाखेरि चाहिँ एटलिस्ट बाहिरतिरको मान्छेहरूलाई बाहिर पनि प्रमोसन गर्ने बरु कि this is happening in Nepal, so अथवा तिमी नेपाल यो टाइममा आउँदैछौ भने this is the event you need to attend भन्ने तरिकाले चाहिँ हामीले गर्नुपर्छ भन्ने छ। अनि मोस्ट प्रोभाब्ली नेपाली स्पिरिचुअल फेस्टिभलमा चाहिँ इफ हामीले सोचेको जस्तो पुल अफ गर्नु छ भने इन्डियाबाट अथवा नियरेस्ट लोकेसनबाट भएको मान्छेहरूलाई हामी प्रमोट गरेर मान्छे नेपालमा अलिकति लिएर आउनु ट्राई चाहिँ गर्छौँ। सो अहिलेको हाम्रो मेन बल चाहिँ त्यो चाहिँ हाम्रो एउटा एडिसनल मात्र हो यो चोटिको लागि चाहिँ। हाम्रो फर्स्ट एफोर्ट चाहिँ कहाँ हुन्छ नि, उहाँहरू सबैजनालाई एउटा ठाउँमा लिएर आएर सबैजना this is हामी सबै एक हौँ, सबै मिलेर त्यो मेसेज दिउँ न, लाइक हामी फरक फरक छैनौँ है भन्ने कुरा गर्नुपर्छ जस्तो लाग्छ। अनि हामी त्यसको लागि अबको केही टाइम चाहिँ 2-3 महिनै त्यसमा लाग्नेवाला छौँ। अनि वान्स त्यो कुरा भएपछि नेक्स्ट स्टेप अटोमेटिकली खोलिन्छ जस्तो लाग्छ। अहिलेसम्म पनि हाम्रो त्यस्तो भइरहेछ क्या। मैले एकदम ठुलो कुरा गरेँ, एकदमै ठुलो यो गर्छु यो गर्छु यो गर्छु भनेर सोचेँ भने त्यो हुँदै हुँदैन।
सबै चिजको लागि एउटा टाइम नै चाहिन्छ, राइट टाइम नै चाहिन्छ।
अनि त्यो एउटा गरिसकेपछि अर्को त्यो ढोका आफै बिस्तारो खोलिरहेकै हुन्छ। मैले याद गरेको मेरो आफ्नो उस हुन्छ। सो एकपछि अर्को गर्दै बिस्तारो बिस्तारो गर्दै त्यो ढोकाहरू खोलिँदै जान्छ। त्यो गर्दै त्यसबाट त्यसलाई अब्जर्भ गर्दै त्यहाँबाट के के गर्न सकिन्छ, इन्ट्रेस्टिङ कस्तो कस्तो काम गर्न सकिन्छ भन्नेमा गर्ने हो भन्ने थाहा छ। अनि कोर हाम्रो के हो त, त्यो सबै गर्दाखेरिको त्यो गाइडिङ प्रिन्सिपल के हो त भन्दाखेरि हाम्रो कारणले गर्दाखेरि मान्छेहरूमा केही न केही राम्रो होस्। यो भन्नाले यत्तिकै भने होइन, हामीलाई साँच्चीकै यसको लोभ छ क्या। हाम्रो टिमको मान्छेहरूलाई लोभी नै हो हामी। हामीलाई केमा लोभ छ भन्दाखेरि हाम्रो कारणले गर्दाखेरि कोही मान्छेहरू हाँसिरहेछन्, खुसी भइरहेछन्, कसैको मान्छेको लाइफमा राम्रो भइरहेछ भन्दाखेरि बेलुका गएर त्यो सुत्दाखेरि मजा अर्को आउँछ नि। अनि त्यो कुरा चाहिँ पाउनु छ हामीलाई। अनि हामी त्यसको एउटा पार्ट हुन पाउँदाखेरि हाम्रो सबैजना खुसी, त्यसमै खुसी भएको देख्छु। मेरो टिम मेम्बर्सहरू पनि, उहाँहरूको पनि त्यो गाइडिङ थट प्रोसेस त्यही भएर मिल्या होला, कुरा मिल्या होला। अनि योगेशलाई चाहिँ अब यसरी नै बिस्तारै बिस्तारै सिक्दै।
सो जस्तो कि आउट अफ भ्याली इभेन्टहरू गर्ने प्लान छ कि छैन इभेन्चुअली, के छ कि गर्नु थाल्छ कि बाहिर, भ्यालीभन्दा बाहिर?
तर अब गर्छौँ हामी बिस्तारै।
मान्छेहरूको डिमान्ड त बढिरह होला त्यो त।
आउट अफ भ्यालीबाट हामीलाई डिफ्रेन्ट ठाउँबाट कुरा आएको छ। अनि तर हामी चाहिँ त्यो हतार नगर्ने भनेर, किनकि हामीलाई यो हाम्रो लागि चाहिँ हो, सबैतिर भइरहेछ यो कुरा। हामीले भजन साँझ सुरु गर्दाखेरि केही थिएन, आज डिफ्रेन्ट ठाउँमा मान्छेहरूले भजन साँझ गर्दै हुनुहुन्छ, कहीँ के कीर्तन गर्दै हुनुहुन्छ, कहीँ के गर्दै हुनुहुन्छ, अलिकति सबैमा छरिएको छ नि त। नाइस हो, हामी खुसी पनि छौँ कि त्यो कुरामा, किनकि हामीलाई चाहिएको पनि यही थियो नि त।
हाम्रै गोल त हो नि त।
कमन गोलै हो, हाम्रै हातबाट हुनुपर्छ भन्ने छैन नि त। अन्तिममा त हुनु पऱ्यो कुरा भइरहेछ। सो अब अहिले हामीले अस्ति हामीले यो स्केलको गऱ्यौँ, अब एकछिन हामी पनि पज लिने। अनि यो हाम्रो लागि ट्रेन्ड फलो गरे होइन नि त, हाम्रो टिमको लागि चाहिँ यो ट्रेन्ड मात्र होइन, will do it for life। यो कुराहरूमा गरिरहेको छौँ हामी, बिस्तारो गर्छौँ तर गरिरहेको छौँ। सो अहिलेलाई अब अस्ति इभेन्ट सक्यो, अब हामी will reflect होइन, आनन्दले फेरि काम डाउन जिरोमा पुग्छौँ, अनि नेक्स्ट स्टेप के गर्न सकिन्छ अनि मात्र गर्ने है। अब चुनाव पनि छ अहिले, चुनावमा केही नगर्ने, अनि त्यस पछाडि हामी गर्ने भन्ने छ। सो
त्यसको लागि पनि सोच्नु थाल्छ किनकि प्लानिङहरू के हुन थाल्छ कि एउटा हिसाबले।
भइरहेछ। सो उहाँहरूले गरिरहनु भएको छ, तर हामीले पनि अब हतार गरेर चाहिँ सोचेको छैनौँ, ठिक छ बिस्तारै गर्ने हुँदैछ, अप्रोचेसहरू पनि आइरहेछ, अनि हतार नगरिकन गरौँ न नि।
या, समथिङ्स टेक टाइम, त्यति मात्र त हो नि।
बिस्तारो गर्नुपर्छ।
हो, I think pretty much हामी धेरै नै डिस्कस गरिसक्यो। सो एनिथिङ लास्टमा केही भन्नु मन छ, के थप्नु मिल्छ यसमा, केही छुटेको छ, केही कुरा भन्नु मन छ तिमीले?
होइन, कुरा त के के अब छुटिरहेको हुन्छ। म आफै नर्भस, एकदम धेरै नर्भस भएँ, अनि कहिले म क्यामेरामा अगाडि फेस पनि गरेको थिइनँ।
No, but then you're doing well, मजाले नै कुरा गरिरहेको छौ।
अनि कतिवटा कुरा दिमागमा आएको कुरा आर्टिकुलेट गर्दाखेरि डिफ्रेन्ट भइरहेछ।
हो, त्यो हुन्छ, त्यो मलाई पनि हुन्छ यार। यो अहिले अहिले यो पडकास्ट सकिसकेपछि ला यो कुरा गर्नुपर्ने भनेर हुन्छ, मलाई एभ्री पडकास्टमा हुन्छ कि। But I think main कोरको कुरा त हामीले ल्यायौँ होइन। At the end of the day it's more about कसरी एउटा हाम्रै यहाँको चिजलाई कसरी रिएनर्जाइज गरेर प्रमोट गर्ने भन्ने कुरा हो होइन। हाम्रै क्राउडले जुन रिलर्न गरिरहेको छ अहिले मोर एन्ड मोर, लास्ट 4-5 वर्ष हेर्ने हो भने मान्छेहरू रिलिजियस भइरहेछ, स्पिरिचुअल भइरहेछ, मल्टिपल एस्पेक्टबाट हेर्छन्। कतिजनाले युनिभर्स भन्छन्, कतिजनाले रिलिजन भन्ला, कसैले के भन्ला के भन्ला, तर कोर मोरलेस सिमिलर नै हुन जान्छ होइन। अन्त त्यो त्यहाँतिर पनि मान्छेहरू लम्किरहेको छ विदिन our country, बाहिरको मान्छे। सो इभेन्चुली जति केओटिक हुँदै गयो सिचुएसन, इभेन्चुली जति संसारमा प्रब्लम्सहरू आउँदै गयो, किनभने त्यो it was an awakening पनि भन्नु पऱ्यो। जुन कोभिड एन्ड लकडाउनको पछि जुन धेरैजना मान्छे चेन्ज भयो, धेरैजना मान्छेले एउटा हायर लेभल अफ होप खोज्न थाले। होप मात्र नभएर कति कुराहरू, the kind of थिङ्सहरू जुन एउटा सपोर्ट फिल हुन्छ या एउटा कन्सियस एफर्ट पाएको जस्तो पनि फिल हुन्छ, जसले गर्दा आफूलाई डोर्याउनलाई सजिलो हुन्छ। किनभने at the end of the day that's all it takes होइन। मान्छेहरू कोभिडको बेलामा सिचुएसन हेर्ने हुँदा it was very depressing, not because त्यो इभेन्ट्सहरूले मात्र होइन कि will we come out of this or not, will the world not be normal or not। अनि यस्तै बेलाहरूमा चाहिँ लाइक थिङ्स लाइक स्पिरिचुअलिटी यस्तोहरूले एउटा हिसाबले होप पनि दिइरहेको छ। एन्ड त्यो hope is the initiation of getting out of things कि त्यो होपै भएन भने त त्यतिकै चुप्पा लाएर बस्छ। So I think it's a very good effort। जुन स्केलमा गरिरहेको छ त्यो एकदमै दामी नै हो अलरेडी। I think यो अझ ग्रो हुँदै जान्छ एन्ड होपफुली नेक्स्ट वानमा म पनि आउँछु मजाले, अफकोर्स डेफिनेटली। यत्रो कुरा गर्छु, म नै एक्साइटेड फ्यामिली लिएर आउँछु। सो that's about it. केही टेन्टेटिभ हामीलाई टाइमहरू त त्यस्तो फिक्स भएको छैन कहिले हुन्छ भनेर नेक्स्ट वान?
छैन।
छैन है?
छैन।
आएपछि अनाउन्स गर्छौँ।
अनाउन्स गर्छौँ हामी आएपछि।
अनि
प्लिज पेज पनि खोलिदिइराख नि त, हामी देखाइदिइराखौँ न पेज, होइन?
अनि हामी के चाहिँ छौँ भने एज अ यज्ञशाला टिम हामी एक्सपान्ड पनि भइरहेछौँ अनि मोर इन्ट्रेस्टिङ कुराहरू निकाल्दैछौँ। केही कुराहरू हामीले धेरै टाइमदेखि मिहिनेत गरेको कुराहरू अब बिस्तारै बिस्तारै हामी निकाल्छौँ। अनि अर्को कुरा चाहिँ म मेसेज के दिन चाहन्छु भने, if you are in Nepal, होइन, अन्टरप्रिनरसिपै गर्दै हुनुहुन्छ, होइन, केही गर्ने त्यस्तो सोच छ, अथवा अर्को एउटा प्रब्लम छ क्या दाइ, मैले याद गराउनु बिर्सेँ। मैले एउटा कुरा नोटिस गरेको, एकदमै धेरै युथहरू संस्थाहरूमा लाग्नु भएको छ, होइन, डिफ्रेन्ट इन्स्टिट्युसनहरूसँग हुनुहुन्छ, होइन, अनि उहाँहरूको अलिक टप लेभलमा भएको मान्छेहरूसँग कुरा डिस्कस गर्दाखेरि एउटा प्रब्लम क्रिएट भइरहेको रहेछ क्या। युथहरू स्पिरिचुअलिटीमा चाहिँ लागिरहनु भएको छ, तर what about the careers भन्ने कुरामा चाहिँ उहाँहरू पनि एकदमै ऊ हुनुहुँदो रहेछ।
कन्फ्युज।
करियरको उसमा चाहिँ अलिकति प्रब्लम हुन्छ नि।
ओके।
लाइक लिभिङ गुडको लागि पनि चाहियो नि त केही।
हो हो
त्यस्तो कुराहरूमा पनि त्यो ध्यान सँगसँगै ब्यालेन्स त गर्नु पऱ्यो।
डेफिनेटली।
सो त्यो ब्यालेन्स चाहिँ गर्न नसकिरहेको देखिन्छ क्या एकदमै धेरै मान्छेहरूमा। युथहरू लागि चाहिँ राख्नु भएको छ स्पिरिचुअलिटीमा, यस, तर त्यो धेरै त्यस्तो खालको भइरहेछ।
एभ्रिथिङ छोडेर लाग्ने लेभलमा पुग्यो त।
सो कसरी चाहिँ यो कुरा, यो ब्यालेन्स क्रिएट गर्ने सो that मान्छे स्पिरिचुअलिटीमा लागोस् र उसको लाइभलीहुडको लागि गर्नुपर्ने कुराहरू पनि सँगसँगै ब्यालेन्स गर्दै करियरै होस्, केही त चाहियो, त्यो गराउने भन्नेमा चाहिँ एकदम धेरै छ। सो म चाहिँ युथहरू जो जो हुन्छ नि, मेरो उमेरको, मभन्दा सानो, मभन्दा ठुलो, यो कुरालाई उहाँहरूलाई चाहिँ अब एउटा के सेयर गर्न चाहन्छु भन्दाखेरि, स्पिरिचुअल सेक्टरमै हुनुहुन्छ अथवा स्पिरिचुअलिटीलाई एक्सप्लोर गर्दै हुनुहुन्छ अथवा रिलिजियस सेक्टरमा हुनुहुन्छ, केमा हुनुहुन्छ, होइन, if you are exploring, यहाँनिर एज अ अन्टरप्रेनरसिपै गर्दाखेरि अथवा के गर्दाखेरि यति धेरै पोटेन्सियल छ क्या, and you are living in a country of Nepal. Nepal जस्तो तपाईँले सँगसँगै त्यस्तो कुराहरूलाई पनि हेर्न थाल्नुहोस्, एक्सप्लोर गर्नुहोस्, लाइक कति छ क्या, थाउजन्ड्स अफ कुरा छ। सो बरु हामीसँग यज्ञशालासँग पनि आउनु, डिस्कस गरौँ, होइन, त्यहाँनिर हामी सेयर गरिदिन्छौँ के के गर्न सकिन्छ भनेर। सो तर यो स्पिरिचुअल र स्पिरिचुअलिटी र यो आफ्नो लाइभलीहुडलाई चाहिने कुराको रियालिटी पनि हो नि त।
हो नि।
You need to have food, होइन, चाहिँदाखेरि गाडीमा चढ्दाखेरि तेल चाहिन्छ, त्यसको लागि पनि युनिट काम गर्नुपर्छ। त्यो फेरि काम गर्न छोड्यो भने स्पिरिचुअलिटी पनि कहीँ सँगसँगै यो दुइटालाई सँगसँगै लिएर जानुपर्ने हुन्छ।
त्यो पनि जान्छ। True true.
So त्यो कुरा गर्नलाई यति धेरै कुराहरू छन् नेपालमा चाहिँ, अझै नेपालमा बसेर यति धेरै कुरा छ। बरु हामीसँग रिसोर्सेस जति छ त्यो पनि हामी हेल्प गर्छौँ, सपोर्ट गर्छौँ। अनि तपाईँहरू पनि गर्नुहोस्, एक्सप्लोर गर्नुहोस्, त्यो साइडमा के केमा चाहिँ गर्न सकिन्छ भनेर। अनि स्पिरिचुअलिटी भनेर बेसिक कुराहरू चाहिँ नछोड्नु, पछि न यताको न उताको हुन्छ।
हो, ट्रु ट्रु। किन स्पिरिचुअलिटी कन्टेक्समा त अघि अघि पनि हामीले कुरा गरेँ, कतिजना मान्छेहरू नेपालबाट अपरेट गर्नुहुन्छ जसको इन्टरनेसनल क्लाइन्ट्सहरू हुनुहुन्छ, अनलाइन लेभलमा बेसिसमा काम गर्नुहुन्छ, थाउजन्ड्स अफ पिपलहरू। अनि धेरैजना कुरा गर्दा किन टु कम्पिटेटिभ भएर, टु सेचुरेट भइसकेपछि मान्छेहरू कम्पिटेटिभ भएर अनि आइसोलेसनमा कम्पिट गर्न खोज्छन् होला। तर this is a phase जहाँ चाहिँ एकअर्काको सपोर्ट चाहिन्छ र त्यो इन्डस्ट्री ग्रो हुनु पऱ्यो नि त। इन्डस्ट्री ग्रो हुने फेजमा त कम्पिट गर्ने फेजै होइन यो त, सबैजना मिलेर प्रमोट गरेर एउटा बनाउने इको सिस्टम हो। अनि एउटा लेभलमा पुगिसकेपछि हुन्छ होला त्यो सबै कुराहरू। Right now it's very early Nepal as a spiritual place market गर्नुको लागि अझ कति कुरा त हुनै बाँकी छ। This kind of like a thing जुन चाहिँ एकदम विकट ठाउँमा एउटा एकदमै गोल्ड माइन छ तर बाटो नै छैन जस्तो हो क्या अहिलेको स्टेट भने त्यो। जुन दिन बाटो बन्छ त्यो गोल्ड मान्छेहरूले पाउनेवाला छन्। सो सिमिलरली स्पिरिचुअलिटीको केसमा पनि इन्टरनेसनली हेर्दाखेरि इन्डिया त्यो लेभलमा पुगिसक्यो जस्तो, the way they have marketed themselves, होइन, मान्छेहरूले वेस्टर्न साइडबाट इस्टर्न फिलोसफी भनेपछि नै इन्डिया सोध्छन्। पहिलादेखि नै भइरहेको कुराहरू यो नेपालमा पनि एउटा लेभलमा छ, तर I think अलिकता ग्याप स्टिल छ जुन चाहिँ फुलफिल गर्न बाँकी छ। त्यहाँतिर अझ एफर्ट लगायो भने यो इन्डस्ट्री यस्तो बुम हुनेवाला छ। सो राइट टाइममा कसो यस अनि इन्डस्ट्री बुम हुने बेलामा ग्रिफ्टर्सहरू पनि आउँछ, यताउता हावा मान्छेहरू आएर बिगारिदिने खालको पनि हुन्छन्। त्यस्तो गर्नु सट्टा बरु अहिलेदेखि नै स्टार्ट गऱ्यो भने, राइट वेमा गऱ्यो भने एउटा इन अ वे हाम्रो युएसपी नै जुन हो त्यो सेल गर्न सक्छौँ। इन अ वे त्यहाँ करियर नै बन्छ मजाले, करियर मात्र होइन, you doing something you enjoy maybe perhaps, होइन, if that's your thing. तर त्यहाँ पनि बाटो छ, जे पनि इन्डस्ट्रीमा बाटो हुन्छ कि। लट अफ टाइम्स मान्छेहरूले के सोच्छ भनेपछि मलाई जे कुरामा प्यासन छ त्यो गर्छु, अनि यो हुन्छ नि, यो करियर यताउति होइन है, करियरको लागि मलाई प्यासन भएकै चिज मात्र गर्छु भनेर भन्छ। तर प्यासन भनेको कस्तो हो भने एउटा सर्टन थिङ, एउटा सर्टन आउटलेट, एउटा सर्टन इन्डस्ट्रीमा प्यासन हुन्छ, त त्यो इन्डस्ट्रीमा गर्ने कुरा सयवटा हुन्छ कि।
त्यही त।
It doesn't have to be तिमी गएर अब त्यो भजनै गाउनुपर्छ भन्छ। त्यहाँतिर त टेक्निसियन्स छ होला, अर्गनाइज गर्ने मान्छे होला, यो त्यो त्यो त यो त यस्तो म्यासिभली बुम हुन्छ if it does राम्रो वेमा गयो भने। र जुन हिसाबको इलेक्सन्स पछिको राम्रो एक्सपेक्टेसन्स छ, नयाँ सरकार आउला, युथ आउँछ, this and द्याटहरू भनेपछि डेफिनेटली नै नेक्स्ट 5-10 इयर्समा यसको बुम चाहिँ हुन्छ। So the kind of message you're sending र the kind of effort, initiative तिमीले गरेका छौ, I think more and more people will join. स्टार्टिङमा गर्ने बेलामा 2.5 वर्ष अगाडि मान्छेहरूले सुन्दाखेरि लाइक क्रेजी आइडिया लाग्थ्यो होला, तर it's not crazy anymore at this point. जो इन्डियामा गरेको मान्छेहरूले यत्रो वाह वाह गरेर आएको छ भने यो त अगाडिदेखि यहाँ स्टार्ट भइरहेको रहेछ नि त, नबुझे मात्र रहेछ। It's just a matter of time. I think next 1 or 2 इयर्समा चाहिँ यसको भ्यालु मजाले बुझ्छन् कि मान्छेहरूले।
बुझ्नुपर्ने।
बुझ्नु पर्ने। And thank you so much, thank you so much for this. I think lot of people connect होस्। I am really looking forward to the next event and राम्रो होस् सबै कुराहरू। तिमीले जुन कन्फ्युज छु भनेर भनिरहेको छ time and time again, I think त्यो कन्फ्युज हुने नै कुरा हो। You doing it for the first time, यो स्टेज नै त्यही हो। Eventually you see the way जुन अहिले आइसक्यो, मेबी 2.5 वर्ष यति पनि देखाएको थिएन होला। Now like things are possible once तिमी मजाले बुझिसक्यो, मान्छेहरू कनेक्ट हुन थालिसक्यो। बिस्तारै पोलिसी लेभलबाट हेल्प आउला, बिस्तारै स्पोन्सर्सको कुराहरू आउँछ होला, बिस्तारै कसरी प्याकेजिङ गर्ने कुराहरू आउँछ होला, and then this will become big. So whatever you're doing, thank you so much for that. I think यो ओभरअल इकोनोमी मात्र नभएर एउटा जुन यो स्पिरिचुअलिटीको एउटा इन्डस्ट्री छ, त्यसलाई बुम गर्नलाई कहीँ न कहीँ डेफिनेटली नै हेल्प गर्छ।
प्रयास गर्छौँ हामी।
Alright, thank you so much. This was a wonderful conversation.
So much दाइ।
है ल, बाई एभ्रीबडी। ल, बाई the way, next यो तिम्रो पेज भयो एउटा, अनि इभेन्टको पनि योगशाला त यो भयो, अनि इभेन्टको चाहिँ भजन साँझ भन्ने, राइट? सो युजली दुवै पेजमा चाहिँ इन्फर्मेसनहरू दिइरहेको छ इभेन्टहरूको बारेमा। अलराइट, ल ल ल, बाई।